आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
नमस्कार, कार्यक्रम यक्ष प्रश्नमा स्वागत छ। म निमेश बन्जाडे। करिब 1.5 महिना लामो रस्साकसीपछि नेपाली कांग्रेसमा महाधिवेशनको मिति तय भएको छ। महाधिवेशन चुनाव पहिले कि पछि अनि नियमित कि विशेष भन्नेमा मतभिन्नता थियो। अन्तत चुनाव अगाडि पुस अन्तिम साता नियमित महाधिवेशन गर्ने सहमति जुटेको छ। विशेष महाधिवेशनका लागि जोड गरिरहेका दुई महामन्त्री लगायतका नेता पनि अब नियमित महाधिवेशनमा सहमत भएका छन्। यद्यपि तोकिएको समयमा महाधिवेशन होला त भन्ने आशंका कायमै छ। हालका सभापति शेरबहादुर देउवाले बिदा लिने पक्का भइरहँदा अब कांग्रेसको नेतृत्व कसले गर्ला? नयाँ नेतृत्वले पार्टीलाई कसरी अगाडि बढाउला? कांग्रेसको चुनावी समीकरण कस्तो हुन सक्ला? जेनजी विद्रोहले सतहमा ल्याएका मुद्दालाई कांग्रेसले कसरी आत्मसात गर्ला? महामन्त्री गगन थापाको भूमिका अब के हुन्छ? उहाँसँग कांग्रेस बदल्ने के एजेन्डा छ? यस्तै यक्ष प्रश्नहरूको जवाब खोज्न आज हामीले निम्ताएका छौँ नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई। गगनजी, कार्यक्रम यक्ष प्रश्नमा स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँहरूको महाधिवेशनको कार्यतालिका ल्याउन 45 दिन लाग्यो। अब बाँकी 45 दिनमा चाहिँ महाधिवेशन सक्नुपर्नेछ। त्यो चाहिँ हामीले फेरि बसेर पत्याइदिनु पनि पर्नेछ, होइन?
यसलाई अलिकति अगाडिबाट हेर्नुपर्छ होला। भाद्र 23 गतेभन्दा अगाडि नेपाली कांग्रेस पार्टीको हामीहरू जिम्मेवारीमा बसेकाहरू मोटामोटी के कुरामा सहमत थियौँ वा स्वीकार गरेका थियौँ कि हाम्रो अधिवेशन 2083मा हुन्छ। हाम्रो सुविधा थियो। 23 र 24 गते अगाडिको नेपाल र 24 गते पछिको नेपाल एउटै रहेन। 24 गते पछाडि जुन परिस्थिति भयो त्यो परिस्थितिमा नेपाली कांग्रेसले आफूलाई सान्दर्भिक बनाइराख्नका निम्ति अब तत्काल अधिवेशन गर्नुपर्छ। अधिवेशनबाट नीति नयाँ, नेतृत्व नयाँ, सन्देश नयाँ, केही कुराको समीक्षा, केही कुराको सङ्कल्प, यी कुराहरू भए। त्यसैले अधिवेशन तत्काल गरौँ भनेर मलाई अहिले पनि याद छ, मैले असोजको 3 गते रहेछ हिजो मैले फर्केर हेरेँ, यो कारणले गर्दा अधिवेशन गर्नुपर्छ भनेर मैले फर्स्ट राखेको। त्यसपछि असोजको 27 गते त मैले कार्यतालिका प्रस्तावित गरेको रहेछु। असोजको 28 गते सभापतिले पनि मङ्सिरमै अधिवेशन गर्ने भन्ने स्पष्ट बुझिने गरिकन असोजको 28 गते उहाँले पार्टीमा लिखित मन्तव्य राख्नुभएको रहेछ। हामीले त्यो बेलामा सरासर ल अधिवेशन गर्छ नेपाली कांग्रेस पार्टीले भनेर गएको भए, गर्न पाएको भए, एक अहिले तपाईँले भनेको जस्तो पत्याइदिने भनेर हामीलाई गिज्याउने खालको प्रश्न सोध्नु पनि पर्दैन थियो। एक। दुई, नेपाली कांग्रेस पार्टीले जुन यो एउटा स्वर्णिम समय गुमायो भन्छु म, यो 40-45 दिनको समय, किनकि जताततै अन्यल थियो, अलमल थियो, कसले सम्हाल्छ भन्ने थियो, कसले गर्छ भन्ने थियो। र नेपाली कांग्रेस पार्टीसँग त्यो यसको म चाहिँ कांग्रेसलाई त्यसरी नै बुझ्छु, मान्छु कि कांग्रेस ठुलो सानो भइरहेको छ, पार्टीको जीवनमा यो महत्त्वपूर्ण कुरा होइन। कांग्रेसले राष्ट्रिय जिम्मेवारी जहिले पनि निर्वाह गर्छ, गर्नुपर्छ, त्यसैले यसको महत्त्वै त्यही हो। त्यो राष्ट्रिय जिम्मेवारी निर्वाह गर्ने कुराको सन्दर्भको जुन महत्त्वपूर्ण समय छ, हामी अधिवेशन गर्ने नगर्ने यस्तै कुरामा हाम्रो अलमल्यौँ, हाम्रो 45 दिन हाम्रो एक प्रकारले खेर गयो। हिजो पार्टीको कार्यवाहक सभापतिले अन बिहाफ अफ सभापति प्रस्ताव गर्नुभएको छ। त्यसको आशय के हो? त्यसको आशय के हो भने यो मेरो प्रस्ताव होइन, यो उहाँको प्रस्ताव हो। किन मेरो प्रस्ताव त असोज 3 गते नै थियो, असोज 27 गते नै थियो, जुन बेलामा बकाइदासँग अधिवेशन गर्न भ्याइन्थ्यो, गर्नु पर्थ्यो। 45 दिन खेर फालिसकेपछि प्रस्ताव ल्याउनु भएको छ। तर पनि यो प्रस्ताव ल्याइसकेपछि अब केन्द्रीय समितिले अनुमोदन गरिसकेपछि यसलाई इमान्दारितापूर्वक यसमा लाग्ने मेरो जिम्मेवारी छ, हाम्रो जिम्मेवारी छ, हामी लाग्छौँ है, लाग्छौँ।
तपाईँ आफू चोखिनलाई प्रस्ताव पेस नगरेको त होइन, यो मेरो प्रस्ताव होइन भन्ने पारालाई
नो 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 होइन, पटक्कै होइन है, होइन, यो चोखिनलाई होइन। यो केबाट चाहिँ हो भने जसरी अघिल्लो पटक मैले के अनुभव गरेँ कि नेपाली कांग्रेस पार्टी नबुझ्ने मान्छेलाई त बाहिर के लाग्यो भने पार्टीभित्र यो कांग्रेस भन्ने पार्टीमा सदस्यता भन्ने एउटा विषय रहेछ, यो विषयको सबै जिम्मा चाहिँ महामन्त्रीको रहेछ, त्यो महामन्त्रीले काम नगरेको कुराले पो समस्या परेको रहेछ भन्ने जस्तो बाहिर त आभास भयो नि त हाम्रो पार्टीभित्रको छलफलले गर्दा।
त्यो त पार्टीभित्रका अर्को पक्षका नेताहरूले खुलेआम तपाईँलाई आरोप लगाउनु भएको छ।
एक्ज्याक्टली होइन, हो त्यो भन्यो। तर त्यो आरोप लगाउनेले पनि यो होइन भन्ने थाहा थियो, पार्टीभित्रको साथीले कुरा बुझ्नुहुन्छ, बाहिर त नबुझ्ने हुनुभयो। यो पटक पनि के हो भने मेरो मुखबाट कार्यतालिका प्रस्तावित गर्न लगाए एकछिनलाई मानौँ मैले गरेँ, नियत ठिक राखिएन भने त त्यो कार्यतालिका त 3-4 दिनमै भत्किहाल्छ होइन। आजै मैले 3-4 जना नेताहरूको अन्तर्वार्ता सुनिरहेको छु बिहान, होइन, हुँदैन होइन
100% पुसमा महाधिवेशन सम्भव छैन भनिसक्नुभयो।
होइन। जस्तो अझ यो हिजो मैले प्रस्तुत गरेको भए त सायद त्यसमा थप के भनेर राखेर भन्नुहुन्थ्यो होला भनेदेखि भने महामन्त्रीले ल्याएको कार्यतालिका यसरी जान्थ्यो कि यो काङ्ग्रेसको कार्यतालिका भनिन्न थियो त्यसलाई, महामन्त्रीले ल्याएको कार्यतालिका यो विश्वसनीय छैन, अगडम बगडम यसरी भन्नुहुन्थ्यो होला।
त्यही भएर तपाईँ जोगिनलाई प्रस्ताव गर्नु भएन भन्ने मेरो प्रश्न पनि ठिकै भयो यहाँनिर।
न यसो यसो भयो होइन, यसो भयो, जोगिनलाई गएर होइन, किन के भने के को लागि हो भने यसलाई एकपटक इमान्दार प्रयास गरौँ भनेर मैले चाहिँ यो नेपाली कांग्रेस पार्टीको पुरानो कुराहरू हेऱ्यो भनेदेखि भने यति छोटो समयमा अधिवेशनहरू सम्पन्न भएको छैन।
ए
तर एकपटक गिरिजाप्रसाद कोइराला नेपाली कांग्रेस पार्टीको सभापति हुनुभएको बेलामा अत्यन्त अप्ठ्यारो पऱ्यो, राजाको शासन भएको बेलामा करिब करिब यस्तै टाइट स्केड्युलको बिचमा नेपाली कांग्रेस पार्टीले आफ्नो अधिवेशन गरेको छ है। यो एउटा छ। अर्को
कति दिन थियो त्यो बेला? 55 करिब।
यसै 55-60 दिन होइन, मोरलेस। एउटा अर्को पनि छ, एउटा कुरा भए पनि मलाई भन्ने मौका दिनुहोस्। नेपाली कांग्रेस पार्टीको यो अधिवेशनमा एकदमै ठुलो लफडा हुने कुरा चाहिँ हाम्रो पार्टीको मेम्बरसिपसँग जोडिएको छ। यसपटक वितरण छ।
क्रियाशील सदस्यता वितरण
यसपटक हामीले एउटा निर्णय गरेका छौँ, यसपटक यो निर्णय एउटा गरेका छौँ।
खुकुरी आना नै हुन्छ होइन?
यो निर्णयमा हिजो धेरैको ध्यान गएन। त्यो निर्णय के हो भने हामीले यो पटक पार्टीको क्रियाशील सदस्यतालाई खुला गरिदियौँ। भनेको यदि नेपालमा 10 लाख मान्छेले कङ्ग्रेसको क्रियाशील सदस्य लिन चाहन्छौ भने पनि खास हुनुपर्ने त्यही नै थियो। पार्टीले कस्तो पार्टी भने पार्टीले म तिम्रो पार्टीको मेम्बर बन्छु भन्दै गर्दा पनि योभन्दा पहिलाको हाम्रो प्र्याक्टिस कस्तो थियो भने यतिभन्दा बढी मेम्बर बनाउँदिनँ भन्ने प्र्याक्टिस थियो। त्यसबाट यो पटक हामीले के गरिदियौँ भने खुला, जतिजना एलिजिबल जो छ, जसले चाहन्छ, तपाईँ चाहनुहुन्छ भने कङ्ग्रेसको मेम्बर बन्न पाउनुहुन्छ।
तर रोक्ने नेताहरू पनि त होला नि त त्यहाँ।
यस्तो भयो
तपाईँ पक्षका फेभरका सदस्य थपिन्छन् कि अर्को पक्षका फेभरका सदस्यहरू थपिन्छन् भन्नेको हिसाब किताब त फेरि तल राम्रै गर्ने होला नि त।
नै, यस्तो यस्तो यसरी भयो नै, यस्तो यस्तो भयो।
कङ्ग्रेसको विगत त त्यही हो नि त। फेरि
यसमा यो पक्ष त्यो पक्ष नभनिकन हामीहरू सबै हिजो के कुरामा संलग्न रह्यौँ भने होइन, यसो भयो, हिजो हामी सबै के कुरामा संलग्न रह्यौँ भने कुनै पनि युनिटमा यतिभन्दा बढी मेम्बर्स बाँड्न पाइन्न भनेर पहिले रेस्ट्रिक्सन नम्बरको राखिदिएपछि त्यो थोरै सदस्य सङ्ख्या भइसकेपछि त्यो एक प्रकारले स्कार्सिटी हुने भयो।
विश्वास गर्ने कसरी?
अब के हुने भयो भने एक मैले छानी छानी दिने भएँ, मेरो जिम्मेवारी छ भने यो पक्ष सबै पक्षकोले किन छानी छानी दिने भयो भनेदेखि मसँग जम्मा लिमिटेड नम्बर छ नि त, मसँग त्यो पावर छ नि त कसलाई दिने भनेर।
ओके ओके,
यो पटक हामीले के गरिदियौँ भने त्यसलाई खुला गरिदियौँ, अब आऊ होइन।
जति आउँछौ आऊ।
र यदि तल्लो तहबाट तिमीले दिन्न भनेर रोक्यौ भने उसले अर्को अर्को तहबाट पाउँछ भनिसकेपछि छैन है।
त्यहाँनिर लफडा हुने चान्स छैन अहिले।
मैले मेरो ठाउँबाट हेर्दा यसले के गर्यो भने यसले नेपाली कांग्रेस पार्टीको जुन महिनौको समस्या हुन्थ्यो सदस्यता वितरणमा, मेरो अनुमान, म रङ हुन पनि सक्छु, तर मलाई यतिखेर के विश्वास छ भने यो पटक सदस्यतामा लफडा हुँदैन, हुन आवश्यकै छैन।
ओके ओके
यति खुला गरिदिइसकेपछि त्यसले हामीलाई करिब 2-2.5 महिनाको समय सेभ गरिदियो।
ओके,
अब हामीले थोत्रो समयमा इच्छा शक्ति हुने हो भने अहिले पनि भन्छु भाइ, लास्ट पार्टीको लिडरसिपको त्यो लिडरसिप भनेको अहिलेको लागि कार्यवाहक सभापति हुनुभयो जसले हिजो प्रस्ताव पेस गर्नुभयो है, र उहाँ र अरू साथीहरू जो हुनुहुन्छ हामी सबै भनौँ, त्यो म उहाँलाई किन अरूलाई हामीसँग इच्छा शक्ति हुने हो, हामीले बदनियत नराख्ने हो।
बुढा खड्काजी
दुईवटा कुरा छ है, बदनियत राख्नु भएन, नियत खराब राख्यो भने त जहाँ लगेर रोकिदिए पनि भयो, झगडा गराइदिए भइहाल्यो। र इच्छा शक्ति राख्यो फेरि भने बकाइदासँग गर्न सकिन्छ, थोरै तलमाथि होला। साथीहरूले के टेक्निकल कुरा उठाउनु भएको छ होइन, एउटा कति त्यो दिनहरूको जुन ग्याप एकदम कम छ त्यसलाई अलिकति फराकिलो बनाउनु पर्ला, थोरै तलमाथि होला तर सकिन्छ।
10 दिनभित्रै 8 तहको अधिवेशन पनि सम्पन्न गर्नुपर्ने छ होइन?
ल त्यसलाई थोरै तलमाथि होला, कतिसम्म गर्न सकिन्छ भने पार्टीको अधिवेशन गर्ने नियत सफा भयो भने त मैले त प्रस्तावमा पनि राखेको छु, अहिले 3 तहको मात्र गरे पुग्छ।
ओके,
नेपाली कङ्ग्रेसको जम्मा 3 तहको अधिवेशन भए पुग्छ, तलको वडाको अधिवेशन, त्यसपछि हाम्रो 165 निर्वाचन क्षेत्र जुन छ त्यसको अधिवेशन, त्यसले हामीलाई भोटर दिन्छ, त्यसले हाम्रो पार्टीको सेन्ट्रल लिडरसिप यति गरे पुग्छ, अरू बाँकी रहेको पछि गरे पनि हुन्छ।
तपाईँले यो
तर it all depends on केमा भनेदेखि भने नियत। यसमा
ओके, अब नियत चाहिँ कसका नियतहरू कहाँ कसरी देखिन्छन् थाहा छैन, तर अहिले नै आउन थालिसक्यो कि पुसमा महाधिवेशन सम्भव छैन भनेर अघि मैले प्रश्न गरिसकेँ, तपाईँले पनि सङ्केत गरिसक्नुभयो, मैले सुनिसकेँ भन्नुभयो होइन।
यस
तर तपाईँले बाहिर यो जति भने पनि, पब्लिकली जति भने पनि भित्र त फेरि महाधिवेशन सम्भव छैन भन्ने नै होला अन्तरात्मामा त। अनि यो सहमतिको बिन्दुमा आइपुग्न तपाईँहरू भित्र पनि राम्रै कसरत भए जस्तो लाग्छ। गगन थापाहरूले धम्काए, अर्को पक्षले फकाए, यहाँ खुब राम्रो मिलन बिन्दु पनि भेटिएको हो।
होइन, पटक्कै होइन।
तपाईँले पार्टी फुटाउँछु भन्नेसम्मको धम्की दिनु पऱ्यो।
नो नो नो, जुन कुरा कहिले मनमा छँदै छैन, मनमा हुँदै नभएको कुरा मुखमा के आउँदा पनि आउँदैन, होइन। त्यसमाथि पनि यो यहीँबाट सुरु गर्छु। म नेपाली कांग्रेस पार्टीको अहिले नै महामन्त्री छु, अहिले छु। नेपाली कांग्रेस पार्टीमा मैले आह्वान गरेको विषयलाई, मैले र अर्को महामन्त्रीले आह्वान गरेको विषयलाई पार्टीकै संरचनाभित्रको होइन, अहिले नै पनि बहुमतभन्दा बढी सदस्य साथीहरूले तपाईँहरूले गरेको आह्वानमा तपाईँहरूसँग उभिन्छौँ भनेर भनिराख्नु भएको छ। नयाँ अधिवेशन हुँदै गर्दाखेरि त्योभन्दा पनि धेरै ठुलो सङ्ख्यामा साथीहरू अब त्यो तिमीहरूले नेतृत्व गर्नुपर्छ भनेर विश्वास व्यक्त गरेर राख्नुभएको अवस्था छ। एकछिनलाई अरू कुरा छोडिदिनुहोस् ल, पार्टीप्रतिको मेरो अरू छोडिदिनुहोस्। मैले एकदमै आफूलाई मात्रै सेन्टरमा राखेर हिसाब किताबकै मात्र हेरेँ भने पनि मूर्ख हो म, होइन। सबै कुरा आफ्नो अनुकूलताका बिचमा कोही मान्छे मूर्ख हुन्छ। एउटा यो यहाँ आयो, अर्को कुरा राख्छु तपाईँले भनेकै कुरामा। समयभित्र 15औँ महाधिवेशन गरौँ भन्ने कुराको प्रस्ताव मैले गरेको अथवा हामीले गरेको गर्दै आएको हुनाले गर्दा पार्टीको चेयरबाटै, बैठकको चेयरबाटै, सभापतिबाटै ल त म पुसको मसान्तभित्र गर्छु भनेर आइसकेपछि त्यसलाई अहिले हामीले मनमा आशंकाहरू छन् नभएको होइन, दुविधाहरू छन् नभएको होइन, होइन, डाउटहरू छन् नभएको होइन।
ओके ओके।
तर होइन, मेरो मनमा संशय छ, तिमीले गर्छौ कि गर्दैनौ भन्ने कुराको बारेमा मलाई चाहिँ मनमा लागेको छ भन्ने आधारमा राजनीतिक निर्णय हुँदैन, विश्वासकै आधारमा हुन्छ। अहिले मैले विश्वास गर्छु, तर विश्वाससँगै अर्कोसँगै के पनि राख्छु भनेदेखि भने मैले त्यो पनि नेताहरूको कुरा सुनेर यसलाई पनि क्लियर गर्नुपर्छ। नेपाली कांग्रेस पार्टीको केन्द्रीय समितिसँग विधानको एउटा धारा प्रयोग गरेर अधिवेशनको तिथिमिति तोक्ने अधिकार छ र त्यो अधिवेशन गर्ने अधिकार छ भने विधानको त्यही धाराको अर्को उपधाराले कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूलाई निश्चित सङ्ख्या पुर्यायो भने विशेष महाधिवेशन माग्ने हक र अधिकार पनि दिएको छ। त्यो हक र अधिकार हाम्रो केन्द्रीय कार्यालयमा अहिले पनि दर्ज छ। यो नेताहरूको अन्तर्वार्ता सुनिरहेको छु। Let me make it very clear. र मैले यहाँ मात्र भनेको भएन, हिजो केन्द्रीय समितिको बैठक, अस्ति केन्द्रीय समितिको बैठक सकिएपछि बैठक सकिने बेलामा मैले पार्टी सभापतिलाई लिखित रूपमा मेरो मत सँगसँगै दर्ज गराएको छु। पार्टीको अभिलेखमा दर्ज छ, मेरो मत हो त्यो र मेरो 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 औपचारिक मत हो।
त्यहाँ पनि बठाइ गर्नुभएको छ होइन?
किन
त्यो फरक प्रस्ताव महामन्त्रीले प्रस्ताव पेस गर्नु पर्थ्यो त्यहाँनिर,
यस्तो भयो नि, तपाईँलाई मैले सुरुमै क्लियर गरेँ नि, पार्टीको सभापतिले राख्नुभएको प्रस्तावका सन्दर्भमा मेरो मत के छ, धारणा के छ भन्ने कुरा पार्टीको सभापतिले हिजोको बैठकमा थप यहाँ बोलेर छलफल नगरौँ भनिसकेपछि मैले पहिले उहाँलाई भनेको थिएँ, यो कुनै बठ्याएको कुरै भएन।
टाइम माग्नु भएको थियो होइन?
मलाई बोल्न दिनुहोस्, मेरो मत यहाँ राख्छु, होइन आज नबोलौँ भनेर भन्नुहुन्छ म किचकिच पनि गर्दिनँ, तर मेरो मत त छ नि त, मेरो मत त मैले लिखित दर्ज गराउँछु। र त्यो मेरो मतको सार के हो भने यो अधिवेशन 45 दिन हामीले खेर फाल्यौँ, यो खेर फाल्नै हुँदैन थियो। जतिखेर मैले भने अथवा सभापतिले भन्नुभयो, मैले मात्र भने होइन, यो सभापतिले पनि भन्नुभएको, सभापति शेरबहादुर देउवाले पनि भन्नुभयो, मैले पनि भने, मैले प्रस्ताव राखेँ, यसलाई हामीले मानेको भए आज नेपाली कङ्ग्रेससँग 45 दिन अगाडि हामीसँग हुन्थ्यो एउटा। दोस्रो, यो नियत सफा राखेर अधिवेशनमा काम गरौँ, यही कार्यतालिकामा थोरै तलमाथि होला गर्दै हामी गरौँ, होइन।
ओके,
तर नियत यदि तपाईँले खराब राख्नुभएको, तपाईँ भनेको कुनै इन्डिभिजुअल भएन, हामीले खराब राखेको हो र अलि दुई चार दिन, दुई चार धेरै दिन पनि पर्दैन, 2, 5, 10 दिनपछि अहिले नेताहरूले बोलेको जस्तै बोलेको नेता पनि म धेरै टिप्पणी गर्दिनँ होइन, तर जिम्मेवारीमा बसेकै साथीहरू जो हामीहरू छौँ त्यहीँबाट बिस्तार यो त गर्ने होइन, कार्यतालिका मात्रै ल्याएको भन्ने तपाईँहरू कसैलाई लागेको छ भने होइन, तपाईँकै कार्यक्रम मार्फतबाट क्लियरली भनौँ, विशेष महाधिवेशनको प्रस्ताव जिउका तिउँ छ, त्यो जीवित छ, त्यो कसैले मारेर कसैले टेलिभिजनको अन्तर्वार्तामा आएर यो प्रस्ताव छैन भनेर त्यो मर्दैन। त्यो विशेष महाधिवेशन मागेका साथीहरू झोली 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 कुम्ली के के बोकेर आउनुपर्ने उहाँहरू काठमाडौँ आउनुहुन्छ र विशेष महाधिवेशन गर्न बाध्य बनाउनुहुन्छ।
खबरदार भन्ने तपाईँको कुरा।
नै खबरदार मैले भन्नै पर्दैन। र त्यो बेलामा एज अ महामन्त्री म कहाँ उभिनुपर्छ? म विधानको पक्षमा उभिनुपर्छ। म अहिले कहाँ उभिएको छु? अहिले पनि विधानको पक्षमा उभिएको छु, अधिवेशन गराउने पक्षमा उभिएको छु, हो।
ओके।
र म केमा विश्वास गर्न चाहन्छु भने यो पटक कार्यवाहक सभापतिले प्रस्ताव राख्नुभएको छ, यसको पछाडि सभापतिको पनि सदा सदा छ, पार्टीका थुप्रै केन्द्रीय सदस्य साथीहरूले अधिवेशन गर्नुपर्छ भनेर यसमा मेहनत गर्नुभएको छ, हामी सबै लाग्छौँ भन्ने कुराको विश्वास व्यक्त गर्छु। मलाई यो यति कुरा भन्न पनि मन थिएन, तपाईँले मलाई एक प्रकारले प्रोभोक गर्नुभयो होइन, किन भन्न मन थिएन भने मलाई एट the very beginning भर्खर सुरु भएको छ, भर्खर निर्णय गरेर आएका छौँ, यो बेलामा मलाई आशंकाहरू व्यक्त गर्ने मन थिएन होइन, यो हुन्छ यो हुन्छ भनेर।
तर आशंका तपाईँहरूले नगरे पनि बाहिरबाट पब्लिकली कमन आँखाबाट हेर्दाखेरि पनि त टाइमलाइन एकदमै टाइट छ नि त, नपत्याउने खालको छ नि त।
त्यहाँ यस्तो छ त म यसरी भन्छु कि 23 र 24 दुई दिनमा होइन, नै भन्न पाइयो होइन, तपाईँ उथल पुथल भयो, तपाईँ 5 वर्षलाई आएको पार्लियामेन्ट अहिले लोगो घरमा राखेर हामी अर्को पार्लियामेन्टको इलेक्सनमा चाहिँ उम्मेदवार छान्न हिँड्नु परेको छ।
भन्न पाइयो।
यत्रो उथलपुथल भएको मैले सुरुदेखि यो कुरा भनेको थिएँ होइन, निमेष सम्भव मात्र होइन, मैले सुरुदेखि मेरो नेताले के कुरा भनेको थिएँ भने तपाईँहरू त्यही, हामी त्यही दुनियाँमा छौँ।
सम्भव रहेछ भन्ने कुरा तपाईँको कुरा।
हिजो 6 महिना लगाएर जे कुरा गरेका थियौँ, डिस्कर्डबाट मान्छेले प्रधानमन्त्री छानिदिइसक्यो। हामी 6 महिना अगाडि जसरी गर्थ्यौँ वा 6 वर्ष योभन्दा अगाडिको अधिवेशन जसरी गऱ्यौँ, do we have that luxury? अहिले हामीसँग त्यही समय छ।
युद्ध स्तरमा गऱ्यो भने गर्न सकिन्छ भन्ने ए होइन, क्लियर कट कुरा एउटा हो।
यो इभन मान्छेको मात्रै भनौँ न, यसो भनौँ न, जस्तो कुनै एउटा यङ मान्छे सोच्नुहोस्, अहिलेको यो जेनजी युवा समूहको यो उमेरसम्म एउटा मान्छे सम्झनुहोस्, 20, 22, 25 वर्षको मान्छे, ऊ नेपाली कांग्रेस पार्टीको बारेमा धारणा के बनाउनु सोचिरहेको छ। अनि त्यो कांग्रेस पार्टीले के भन्छ भने अधिवेशन त मैले गर्ने भनेको हो, तर मेरोमा सदस्यतामा एकदम धेरै झगडा हुन्छ, पहिला पहिला पनि हुन्थ्यो, मैले झगडा मिलाउन नसक्ने भएको हुनाले गर्दा र म अत्यन्त बिस्तारै हिँड्ने भएको हुनाले गर्दा मलाई 5-6 महिना लाग्छ, भाइ हेर बहिनी हेर, त्यसैले मैले अहिले गर्न सकिनँ भन्यो भने उसले हामीलाई कुरेर बस्छ। उसले हामीसँग के एक्सपेक्ट गरेको छ अहिले पार्टीहरूसँग, राजनीतिक दलसँग उसको अपेक्षाहरू के छन्?
शेरबहादुर देउबाजीहरू, पूर्णबहादुर खड्काजीहरूलाई तपाईँहरूले कसरी सहमतिमा ल्याउनु भयो? बाहिर के आएको छ भने नि, यो फागुन 21मा चुनाव हुँदैन, अनि कता कता सर्वोच्चले पनि केही निर्णय गरेर संसद पुनर्स्थापना पो गरिदिन्छ कि त्यो परको समय अझै पर जानेवाला छ।
त्यो तपाईँलाई म क्लियर गरिदिइहाल्छु निमेषजी,
हामीले कार्यतालिका ल्याइदिउँ, त्यसपछि हामी धकेल्दै धकेल्दै लगाउँला। बाहिरको यो जुन विम चलेको छ, बतास चलेको छ, यसलाई बिस्तारै मिनिमाइज गरौँ, हामीतिर अनुकूल गराउँदै जाउँ भन्ने हो।
यो म एकदम क्लियर गरिदिइहाल्छु। मैले बन्द कोठाभित्र कुनै पनि जालझेलका कुराहरूमा, कुनै पनि जालझेलका कुराहरूमा म संलग्न छैन कहीँ पनि। मेरो कुरा बाहिर जे छ भित्र पनि त्यही कुरा छ। तपाईँ मलाई पर्सनली मेरो ठाउँबाट हेर्नुहुन्छ भने म 2083 को अधिवेशन हुने कुरा जुन सामान्य अवस्थामा थियो, म त्यसै मूर्ख जस्तो अहिले आएर तुरुन्त अधिवेशन गर, तुरुन्त अधिवेशन, कति साथीहरूले के भन्ठान भनेर पनि एङ्गलबाट कुरा गर्नुहुन्छ भने आफू हुनलाई होइन भनेर भन्नुहुन्छ, ठिक।
हजुर।
अरे बाबा, मलाई म हुने वा नहुने कुरा, सम्भावना रहने वा नरहने कुरा त 83 सालमा पनि त रहन्थ्यो होला नि त,
अथवा क्रस गर्छु, तातेको बेला छ, फलाम तातेको बेला छ, गगनहरूले यही बेलामा हान्न खोजिरहेछन्।
पटक्कै होइन।
पार्टी नेतृत्वमा आउन र राज्य सत्ताको नेतृत्वमै पुग्न, प्रधानमन्त्री हुनका लागि गगनजीहरूको दौडधुप यही छ।
यसरी भयो क्या, यस्तो भयो। हेर्नुहोस्, मलाई यस्तो हेर्नुहोस्, पार्टीको नेतृत्व म गर्न चाहन्छु र नेपाली कांग्रेस पार्टीलाई नागरिकहरूले विश्वास गरेको पार्टी बनाएर त्यो नेतृत्व पार्टीले प्राप्त गर्दै गर्दा म एकपटक नेपालको नेतृत्व गर्न चाहन्छु भन्ने मेरो मनमा छ, अहिले पनि छ, हिजो पनि थियो होइन।
यो मौकालाई पछि पारियो भने फेरि पछि परिन्छ भन्ने छ। भनेपछि तपाईँ नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशनमा सभापतिको उम्मेद्वार हो।
त्यसमा त कुनै डाउटै भएन नि। 15 नै यस्तो छ, यस्तो भयो मैले हो त्यो पनि तपाईँले पहिलोपटक किन भन्यो जस्तो भयो भने मलाई योभन्दा पहिले यो क्वेसनहरू सोध्दै गर्दा म जहिले पनि के भन्थेँ भने अरे बाबा अधिवेशनको डेटै घोषणा भएको छैन, म अहिले किन भन्थेँ भनेर भन्थेँ, ठिक पनि भन्नुभयो।
आज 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 तपाईँ पहिलोपटक भन्दै हुनुहुन्छ, आजसम्म भन्नुभएको थिएन।
अधिवेशनको तिथिमिति घोषणा भएपछि पहिलोपटक म यो सायद अन्तर्वार्तामा बसेँ होइन।
अब त भन्नु पर्यो नि।
त्यसैले म 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो होइन, यस 15औं महाधिवेशनको सभापति उम्मेदवार हो र मलाई के विश्वास छ भने नेपाली कङ्ग्रेसका बहुसङ्ख्यक साथीहरूले 15औं महाधिवेशनबाट मलाई यो ऐतिहासिक पार्टी नेतृत्व गर्ने जिम्मेवारी दिनुहुन्छ, विश्वास गर्नुहुन्छ भन्ने मलाई छ।
घोषणा, यही हो घोषणा।
अब तर
गगन थापाजीले पहिलोपटक सभापतिको उम्मेदवारीको घोषणा गर्नुभयो आज।
मलाई यसमा थप्न के दिनुहोस् भने सामान्य अवस्था भएको भए म यो घोषणा गर्ने कुरा त मनमा राखेरै बसेको थिएँ। म 2083मा जतिखेर अधिवेशनको तिथिमिति घोषणा हुन्थ्यो त्यो दिन यसरी तपाईँसँग आएर गर्थेँ होला। मैले अहिले आत्तिएर हतार हतार गरेको होइन। मैले के भनेको राजनीतिक दल, मेरो एउटा यसमा म पार्टीको बैठकमा यो कुरा भनिरहेको छु, खास गरी नेपाली कांग्रेस दलले के कुरा सोच्ने मूर्खता गर्नु हुँदैन भने कांग्रेस भनेको चाहिँ त्यो सानेपाको कार्यालयमा बस्ने वा देशभरिका पार्टीको जिम्मेवारीमा बस्ने हामी मानिसहरू मात्र होइन, हामी यसका जिम्मेवारी लिएका अधिकारीहरू हौँ होइन।
जरुर।
पार्टी भनेको के हो भन्दा पार्टी भनेको चाहिँ आम रूपमा यसका समर्थक, शुभेच्छुक, मतदाता वा यसलाई मत नहालेको मान्छेले पनि, आजसम्म काङ्ग्रेसलाई मत नहालेको मान्छेलाई पनि त हामी आमसभामा गएर पर्सि चुनावमा के भन्छौँ, फागुन 21मा गएर यो पटक हामीलाई भोट दिनुहोस् भन्छौँ नि। भोट चाहिँ उसको माग्ने, भोट माग्ने बेलामा के भन्दैनौँ भने तिम्रो बा कांग्रेस हो भने सोध्छौ, सोध्दैनौ नि। तिमी कांग्रेस हो कि होइन, कांग्रेस भए भोट माग्छौ न माग्दैन भन्दैनौ नि त। भोट त नागरिकसँग नै माग्छौ नि, भोट चाहिँ नागरिकसँग पनि माग्न जाने। त्यो बेलामा चाहिँ पार्टी भनेको सार्वजनिक संस्था हो भने जस्तो गर्ने। अनि पार्टीको निर्णय गर्ने पर्ने बेला जतिखेर आउँछ त्यो बेलामा चाहिँ नागरिकहरूले पार्टीसँग के अपेक्षा गरिरहेका छन् भन्ने कुरालाई पूर्ण रूपमा व्यवस्था गर्ने।
किन व्यवस्था गर्ने भने हाम्रो पार्टीको कुरा तिमीले गर्न पाउँछौ, हाम्रो कुरा हो नि भन्ने। हामी चाहिँ त्यो बेलामा चाहिँ फेरि हायरकी क्रिएट गर्ने मिल्दैन भन्ने आन्तरिक कुरा, एक्ज्याक्टली होइन, आन्तरिक कुरा भन्ने।
काङ्ग्रेसको आन्तरिक कुरा।
मेरो भने पार्टीको आन्तरिक कुरा हुन, बैठकहरू आन्तरिक हुन सक्छन्, छलफलहरू हुन सक्छन्, पार्टीको आफ्नो तरिकाहरू हुनसक्छ, तर पार्टीका मुद्दाहरू आन्तरिक हुँदैनन्। यो बेलामा
अझ योभन्दा अगाडिसम्म त मास बेस पार्टी हो नेपाली कांग्रेस त, अझ त क्याडर बेसहरूले भने पनि ठिकै छ अरे होइन?
होइन, त्यति मात्र होइन, हो एक्ज्याक्टली। यसलाई यसरी पनि भन्न सकिएला। हामीहरूले यसलाई रेजिमेन्टेड बनाउँदै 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 कसरी बनाउन थाल्यौँ यसलाई भनेदेखि भने पार्टीभित्र लेबी तिरेर बसेका जो पार्टीका सदस्यहरू छन्, पार्टीको निर्णय गर्ने अधिकार उनले मात्र राख्छन्, पार्टीका बारेमा मत बनाउने अधिकार उनले मात्र राख्छन् भन्ने ठाउँमा ल्याएर हामीले यसलाई सीमित गरिदियौँ है। मैले जस्तो मैले अस्ति पार्टीको बैठकमा पनि मेरो आफ्नो पिताजीको उदाहरण दिएर भने, भनेको मेरो पिताजी जस्ता हजारौँ अरू पिताजीहरू छन् वा मेरो छोरी जस्ता अरू हजारौँ छोरीहरू छन्, जसका निम्ति नेपाली कांग्रेस पार्टी यो पटक मतदान गर्नका निम्ति योग्य पार्टी हुनका निम्ति उसका काङ्ग्रेससँग केही अपेक्षाहरू छन्, केही गुनासा छन्, केही रिस छन्, केही मागहरू छन्। तिमीले दुईटा कुरामा गल्ती स्वीकार गरेर आउनै पर्छ भन्छ उसले हामीलाई, तिमीले दुईटा नयाँ कुराको सङ्कल्प गर्नै पर्छ भनेको छ, होइन हो। अब मैले त्यो अधिवेशनबाट ठुलो स्वरमा मैले उभिएर, तर मैले झुकेर उसलाई मैले दुईटा कुरा तिमीले भनेको कुरा मैले सुने, मैले सुधारेँ, यो दुईटा कुरा तिमीले भनेको कुरा सुने, मैले नयाँ सङ्कल्प गरेँ भनेर भन्यो भने ल ठिक छ भनेर उसले भन्ला नि। म त्यो के पनि वास्ता नगरिकन उसले अघिल्लो पटक रुखमै भोट हालेको थियो, यो पटक पनि ऊ मलाई कुरेर बसिरहेको छ, कतिखेर कांग्रेस आउला र ढुवाङमा गएर म त्यसलाई ल्याएर हालौला भनेर कुरेर बसिरहेको छ भनेको होइन हो।
विगतमा त थियो।
त्यो उसको अपमान हो, त्यो नागरिक मतदाताको अपमान हो। जो त्यो यसपालिको मैले यसपालिको भाद्र 23 र 24 को मुभमेन्टलाई नि पछि फेरि कुरा होला, यसको थुप्रै पक्षहरूमध्ये एउटा पक्ष केलाई हेर्छु भनेदेखि भने एउटा नयाँ पुस्ता आयो, मेरो पुस्ताभन्दा फरक पुस्ता आयो। म नेपाली कांग्रेस किन भएको? मेरो पिताजी कांग्रेस भएकोले भएको। त्यो बेलामा हामी एउटा किन नै ए भनेको हो है, नेपाली कांग्रेस मात्र होइन, नेकपा एमाले पनि त्यही हो होइन, हो अब हो आउँ होइन, यहाँ मात्र होइन, हाम्रो बाहिरको यो फेरि नेपालमा खराब नभनौँ, हामीले भारतमा हेर्न सक्छौँ, पश्चिममा हेर्न सक्छौँ, म एक मिनट, म आधा मिनट सकिहाल्छु, यो हुन्थ्यो।
पिताजी होला, दाई होला, अङ्कल होला, या गाउँको अरू सिनियर पुराना हुनुहुन्थ्यो होला, सबैको त्यस्तै त्यस्तै गरेर। ओके,
तर अहिले पछिल्लो समयमा नेपालमा हामीले केलाई नेपालमा आएको राजनीतिक चेतना, हाम्रो आर्थिक सामाजिक रूपान्तरण, हाम्रो अर्थ राजनीतिमा आएको परिवर्तन, हाम्रो माइग्रेसन, हाम्रो नयाँ जेनेरेसन, यो सबै नयाँ राजनीतिक चेतना बोकेर आएको छ भन्ने कुरालाई पार्टीले अन्डरमाइन गर्नु। पार्टी भने के कस्तो हुनुपर्छ निमेजी भने समाजमा के भइरहेको छ भन्ने कुरालाई बुझेर त्योभन्दा अगाडि दौडेर उसलाई डोर्याउनु पर्छ अरे, होइन, डोर्याउनु पर्छ अरे।
यस, लिड गर्नु पर्यो नि। हो,
डोर्याउन सकेन भने पनि कम्तीमा सँगसँगै हिँड्नुपर्छ अरे। समाज अघि हिँडिसक्यो, त्योभन्दा पछाडि हिँड्यो भने चाहिँ पार्टी टिक्दैन अरे के हो।
100%।
त्यसैले हामीले अधिवेशनबाट के गराउन खोजेको हो भने हामीले कम्तीमा पनि अहिले हामी अगाडि गएको देखाउन नसके पनि होइन, हामीले के भने हामी तिमीसँगै छौँ है, सँगसँगै हिँड्न चाहन्छौँ है भनेर भन्ने कुरा भनौँ भन्ने कोसिस यति मात्रै हो।
तर तपाईँले अब यो जेनजीको विद्रोहलाई आत्मसात गर्छौँ, अहिलेका यो आन्दोलनमा उठेका मागहरूलाई हामीले सम्बोधन गरेर अगाडि जान्छौँ, पुरानो कांग्रेस होइन, अब हामी नयाँ कांग्रेस तपाईँहरूले जस्तो खोजेको बनाउँछौँ भनेर सभापतिको उम्मेदवारी घोषणा गरेर अगाडि आइरहँदाखेरि त्यो जेनजी विद्रोहले त नेपाली कङ्ग्रेसको गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरूलाई पनि त अनुमोदन गरेको होइन नि गगनजी।
होइन होइन होइन, पटक्कै
गगन आऊ देश बनाऊ भने हो र तपाईँहरू आफै झुकिनु भएको त छैन नि,
छैन, पटक्कै छैन। 20-21 वर्षको केटाकेटीहरू जब म अहिले आजभोलि भेट्छु म नेपाली कांग्रेस पार्टीसँग उनीहरूका तमाम मैले भने जस्तो चाहिँ रिस छ वा व्यवस्था छ होइन, थुप्रै कुराहरू छ होइन, पहिले व्यवस्था छ, रिस छ होइन, पुरानो थोत्रो थुप्रै कुराहरू छ।
मतलबै छैन।
मैले यस्तो चरण एकपटक कहिले पनि भएको थियो भने 59-60 सालको सेरोफेरोमा पनि थियो कि हो। हामी जतिखेर हामी विद्यार्थी आन्दोलनमा थियौँ र त्यो बेलामा हामीले मुद्दाहरूबाट नेपाली कांग्रेस पार्टी फेरि सान्दर्भिक छ भन्ने कुरा स्थापित गऱ्यौँ गरायौँ।
अथवा कङ्ग्रेसभित्र पनि गणतन्त्र चाहने नेताहरू छन् है, युवा नेताहरू छन्, उनीहरूले कफन बाँधेर सडकमा आएका छन् भनेर तपाईँहरूले प्रमाणित गर्नु।
त्यो गणतन्त्र त्यतिखेरको एकछिनलाई कन्टेन्टमा जानु भएन भने तर त्यसलाई लार्जली सारमा जानुभयो भने के भन्छ भने त्यो बेलामा सोसाइटीमा त्यो चेन्ज चाहियो भन्ने थियो नि त होइन, थाकेको थियो त्यो बेलामा सोसाइटी एकदम फटिक थियो, ए पार्टीहरू खालि सरकार फेरेको छ गरेको छ, त्यही पुरानो पार्टी थोत्रो यस्तै थियो
ओके, अझै त्यो सात दलको प्रदर्शन रत्न पार्कमा त कमिला हिँड्ने नै हुन्थ्यो होइन?
होइन। अनि हामीले त्यतिखेर त्यो स्पन्दनलाई हामीले थाहा पायौँ र हामीले त्यो बेलामा अगाडि आएर के भन्यो भनेदेखि भने यो बेलाको चेन्जको जुन कुरा खोजेको छ हामी गर्छौँ त भनेर भन्यौँ है।
ओके ओके, अब यतै आउँ, तपाईँ किन?
आएँ यस सोसाइटीले यसरी भन्छ होइन, भन्दो रहेछ। म किन पनि महत्त्वपूर्ण कुरा होइन, मैले यसरी राख्छु। तपाईँले नेपाली कांग्रेस पार्टीसँग जोडेर भए हुनाले गर्दाखेरि अब अहिले त्यो व्यवस्था गरेको जो मान्छे छ होइन, त्यो व्यवस्था गरेको मान्छेलाई नेपाली कांग्रेस पार्टीले, मैले अधिवेशन एउटा समारोह सम्झौँ, त्यो समारोहबाट उसले के भन्यो भने उसले जे सुन्न चाहेको छ वा उसले जस्तो देख्न चाहेको छ, उसले उसका मनमा जे कुराहरू छन्, हामीले त्यो कुराहरू म तिम्रो कुरा मैले सुनेको छु, म तिमीलाई दोहोऱ्याएर लिएर जान सक्छु भन्ने कुरा भन्दै भन्यो भने एकपटक त फर्केला नि त, एकपटक त हेर्ला नि त, त्यसपछि बल्ल उसँग संवाद सुरु होला नि।
ए
म जे छु ठिक छु, म भदौ 23 अगाडि पनि ठिक थिएँ, अहिले पनि ठिक छु, तिमी बरु गलत हो, तिमी सडकमा आउने गलत हो, तिमी आन्दोलन गर्ने गलत हो, हामीलाई मुर्दाबाद भन्ने तिमी गलत हो, म पो ठिक हो त भनेर म बसिरहेँ भने उसले त मलाई हिजै मुर्दाबाद भनिसक्यो नि, मसँग किन कुरा गर्छ हो, मेरो कुरा किन सुन्छ? म त नयाँको मात्र होइन कि मलाई त चिन्ता कसको पनि छ भनेदेखि भने त अहिले मैले उदाहरण दिएको जस्तो जसले योभन्दा अगाडि निशर्त हामीलाई सहयोग गर्दै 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 आएको ठुलो एउटा पङ्क्ति छ होइन यहाँ छ, उसको पनि रिस छ अहिले, उसका पनि प्रश्नहरू छन्, उसँग पनि कुरा गर्नुपर्ने छ।
भनेको तपाईँसँग एउटा विश्वास छ, अहिलेको परिवर्तित आकाङ्क्षा जे छ, चाहना जे छ तल्लो स्तरमा अथवा जनस्तरमा, त्यसलाई सम्बोधन गर्ने ल्याकत अझै पनि हामी राख्छौँ भन्ने तपाईँमा त्यो कन्फिडेन्स छ होइन त?
मजाले एकदमै छ। किन म भन्छु हो, किन म यसको लार्जै भन्छु, किन एक लाइन मात्रै भनिदिनुहोस् होइन।
त्यति होइन त कुरा। अब जाउँ, जम्प गरौँ। ओके ओके
पार्टी मूलत के हो, पार्टीको भ्यालुजहरू हुन्छ, पार्टीको प्रिन्सिपल हुन्छ, त्यसपछि पार्टीका प्रोग्राम हुन्छन्, पार्टीको लिडर हुन्छ होइन। म नेपाली कांग्रेस पार्टी मैले आफ्नो बाको कुरा गरेँ, एउटा त्यो कारण थियो, तर त्यति मात्र होइन नि त। मलाई त्यो काङ्ग्रेसले केले तानेको भन्दाखेरि नेपाली कांग्रेस भनेको के हो त भन्दा यो यसले बेसिकली यसले चाहिँ व्यक्तिको फ्रिडमलाई यसले सबभन्दा बढी महत्त्व दिन्छ। म व्यक्तिको फ्रिडम सबभन्दा ठुलो कुरा भन्ने मान्छु। त्यो अहिले नयाँ जेनजीको एउटा केटा वा केटी हेऱ्यो भने मलाई के लाग्छ, उसको लागि सबभन्दा ठुलो फ्रिडम हो होइन। तर मेरो कार्यक्रम, मेरो अनुहार, मेरो नीति, मेरो बोली, मेरो यो 2, 4, 5 वर्षका मेरा हरकतहरू देखेर उसले यस्तो भ्यालु बोक्ने पार्टी हो भन्ने कुरा नै मेरो हरकतहरूले ढाकिदिएको अवस्था भयो कि मैले त्यो ऐना पुछेर हुन्न, मेरो अनुहारभित्र भएको मैले सफा गरेँ भने त खास के हो भने त देख्ला नि त उसले। मलाई यसको आधार विश्वास छ मेरो।
ओके। अब तपाईँ नेपाली कङ्ग्रेसभित्र महामन्त्री पदमा त शानदार जित हासिल गर्नुभयो, त्यो बाहेकका विभिन्न मुद्दाहरूमा गगन थापा हारिरहेको अवस्था छ कि यो अर्को पक्षले गलाइरहेको अवस्था हुन्छ। ए महाधिवेशनकै कुरा गर्ने हो भने पनि तपाईँलाई बेसरी गलाए, अचेट्नु अचेटेर यहाँसम्म ल्याएर बल्ल बल्ल एउटा कार्यतालिका आयो। अब फेरि त्यही गगनले सभापतिमा जित्ला भनेर आशा गर्ने, विश्वास गर्ने आधार?
तपाईँको क्वेसनसँग एकदम तपाईँको क्वेसनसँग म एकदम असहमत छु होइन। म त्यहाँबाट स्टार्ट गर्छु। मैले चाहिँ अचेडेर लिएर आएको, वैशाखमा अधिवेशन गरौँ, अर्को वर्ष पुसमा अधिवेशन गरौँ, अधिवेशनको अ पनि उच्चारण नगरौँ भनेको ठाउँमा लडेर अडेर बाहिरको साथी विशेष महाधिवेशन भनेर भन्ने साथीहरूको हस्ताक्षरको ताकतमा, बलमा, पार्टीभित्रको अरू साथीहरूको सहयोगमा, र म सभापतिको सदस्यतालाई पनि अन्डरमाइन गर्दिनँ, त्यसले लिएर आएको पहिलो कुरा होइन एउटा। दोस्रो, यस तपाईँले भनेको कुरा केमा एग्री गर्छु भने जुन कुरालाई मैले आफै पार्टीको बैठकमा कन्फेस गरेको छु, पार्टीको महामन्त्री भइसके पछाडि एउटा कार्यकारी जिम्मेवारी भयो। त्यो कार्यकारी जिम्मेवारीभित्र भइसके पछाडि म विद्रोही पनि आफै कार्यकारी जिम्मेवारी, तपाईँलाई सुरुमा सोध्नु भयो नि भोलि तपाईँले आफै सोध्नुभयो नि त, तपाईँले त सोध्नुभयो मलाई, तैँले छुट्टै लेखेर दिन पाउँछस् भनेपछि त्यो पार्टीभित्रको मेरो अप्ठ्यारोहरू के होलान् होइन त भन्ने कुराहरू भयो। म महामन्त्री नभएको भए यो बिचको समय मलाई एकदम सजिलो हुन्थ्यो, किन आफ्नो कुरा राख्थेँ, लड्थेँ, त्यो लडाइँलाई टुङ्गोमा पुर्याउन सक्ने गरिकन म लडिराख्थेँ नि त होइन। मलाई महामन्त्री हुनेको लागि गाह्रो भएको चाहिँ हो, किन म कार्यकारी जिम्मेवारीमा भएँ। कार्यकारी जिम्मेवारीमा भइसके पछाडि थुप्रै कुराहरू जुन कुरा मैले पहिला पब्लिकमा भन्थेँ, निमेशलाई के लाग्थ्यो भने यसले बोलिरहेछ भन्ने लाग्यो। म अहिले बोलेँ, मैले अस्ति बैठकमा पनि भनेँ, मैले र अर्को विश्वप्रकाश शर्मा अर्को महामन्त्रीले गएको 2-4 महिनामा सभापतिजीसँगको प्राइभेट कोठामा होइन, मैले गर्ने सभापतिलाई गएर भने मैले फेरि सँगै राखेर मैले 18वटा विषयमा तपाईँसँग मैले फन्डामेन्टल कुरा मत बजाएको रहेछु। तीमध्ये 2-4वटा विषय मात्र मैले पब्लिक भने। मैले एउटा कुरा सम्झाउँछु, मैले भाद्रको 8 गते पार्लियामेन्टमा मैले 20-21 मिनट जुन कुरा मैले समय लिएर बोलेँ, पछि आफैले पछि फर्केर गएर त्यो भागदौडको बेलामा त एक्लै बस्नु पऱ्यो, त्यो समय पनि भयो, अनि त्यो बेलामा हेरेँ मैले फर्केर, मैले त्यो बेलामा के भनेको रहेछु भनेर यसो हेरेको, त्यो फ्रस्ट्रेसनले मैले के भनेर सुरु गरेको छु भने तपाईँहरूलाई बन्द कोठाभित्र भन्दा भन्दा थाकेर आज म संसदमा आएर बोलेको छु भनेर भन्दै गर्दाखेरि त्यो भएको रहेछ। हो, त्यसैले तपाईँले सोधेको क्वेसनमा के भयो भने त्यो महामन्त्रीको जिम्मेवारीले कहिलेकाहीँ थकायो हेर्नुहोस्, भित्र भन्यो, लड्यो, परिणाम आउँदैन, बाहिर आएर बोल्नु हुँदैन, आफै जिम्मेवारीमा छ, बाहिर आफै बैठकमा बसेको छ, अनि कहिलेकाहीँ लडाइँ जितिन्छ, लडाइँ जितिन्छ, बाहिर कसैले एप्रिसिएट गर्दैन, फेरि किन गर्दैन, लडेकै थाहा छैन होइन, लडेकै थाहा छैन, त्यो पनि हुने भयो।
ओके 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 ओके।
फेरि मैले रुल अफ गेम मान्नु पऱ्यो, नम्बर मान्नु पऱ्यो। गएको 3-4 वर्ष
त्यो रुल अफ गेम मान्दा पछाडि नै आउनु पर्यो।
यस रुल अफ गेम मान्दाखेरि किन म पार्टीको महामन्त्रीमा ओभरवेल्मिङ जितेर आएँ, तर पार्टीभित्रको संरचनाभित्र चाहिँ म यति सानो त्यो सङ्ख्याको साथमा भएँ। पार्टीको एउटा वर्किङ कमिटीभित्र निर्णय सबै वर्किङ कमिटीले गर्छ। वर्किङ कमिटीमा सभापतिको यति ठुलो मेजोरिटी कि त्यहाँ चाहिँ कहिलेकाहीँ त्यो ठुलो स्वरले बोलेरै हामीलाई त त्यो स्वरले ढाल्देला जस्तो कि त्यति ठुलो गर्जन हुने भयो।
तपाईँ त कहीँ कतै अफ the रेकर्डमा भनेको कुरा यहाँ भन्न पनि मिल्छ होला, त्यो चट्टानमा सिँगौरी खेले जस्तो अथवा टाउको लगाएर ठोके जस्तो स्थिति पनि हुन्थ्यो, तर हामी ठोक्न चाहिँ ठोकिरहन्छौँ भन्नुहुन्थ्यो नि।
नै किन नहुनु, यसो हो के हुन्थ्यो भने तपाईँको त्यो अब ठुलो चट्टान छ, त्यो चट्टानमा गएर टिङ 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 हानेर त्यसलाई फोड्न खोजिरह्यो सानो छिनोले। अब त्यो चट्टानले चाहिँ के भन्छ भने यसलाई ढालिदिन्छु भन्छ, थिचिदिन्छु भन्छ, टेर्दैनौँ, हानिरहेछौँ। बाहिर देख्ने मान्छेले हामीलाई देख्छ, उसले यसले ऊ थाकिसक्यो हेर्दा हेर्दै, कति हानिरहेको कहिले ढाल्दैन भन्ने भयो, छिनो कहिले फुटाउँदैन भन्ने भएछ। आफूलाई चाहिँ के लागिरहेछ, थाका त छैन नि त, भागेका त छैन नि त, चट्टानसँग गएर सम्झौता गरेको छैन नि त, म त ठोकिरहेको छु नि त, अब लास्ट मागी लागिरहेको थियो। तर भदौ 23-24 गते घटनाले चाहिँ के बुझाइदियो मलाई, चाहिँ के सिकाइदियो भनेदेखि भने त्यो मलाई ठोकिरहेको छु, उसले हेरिरहेको छ, मलाई मेरो कुरा बुझिरहेको छ भन्ने लागेको, त्यो बाहिर हेर्ने मान्छे जमानामा थाकेर त्यसले हामीलाई हेर्न हान्ने मात्र भनेर ऊ गइसकेको रहेछ।
तेरो काम यही टुकटुक पार्ने मात्रै हो, हामीमा केही गर्न सक्दैनस्।
मैले यो रियलाइज गरेँ।
ओके ओके, त्यो तपाईँले पहिला पनि भन्नुभएको छ, यहाँनिर हामीले गल्ती गऱ्यौँ अथवा हामीले यो कुरा बुझाउन सकेनौँ बाहिर भनेर भन्नुभएको छ होइन?
मैले के कुरा, दुइटै कुरा हो। यो एउटा हाम्रो लड्ने तरिका पनि मिलेन, एउटा हामीले लडिरहेको कुरा बुझाउन सकेनौँ, त्यो पनि त एउटा as a politician
र त्यो लडाइँको मोर्चाहरू पनि दुईतिर जाँदा गगन थापालाई अप्ठ्यारो परिरहेको त छैन? देखालो प्रतिपक्षी खरो देखिने अनि बाहिर चाहिँ खरो विरोध पनि गर्ने, परि आयो भने भित्र त्यसै गरेर सम्झौता पनि गर्ने, दुईवटा डुङ्गामा टेक्दाखेरि यताउता यताउता गर्दाखेरि गगनको पावर पुगेन पनि भन्छन् नि मान्छेहरू। अहिले पनि सभापतिसँग मिले गगनजीहरू भन्ने छ।
not at all. यसलाई यस्तो हो, यसरी बुझ्नुपर्छ, यो कम्प्रोमाइज गर्ने कुरासँग भएन, नम्बरसँग कहिलेकाहीँ हार्ने कुरा भयो, हारेको कुरालाई एक्सेप्ट गर्नु पऱ्यो होइन। जस्तो यो पटक के हो भने विशेष अधिवेशनको प्रस्ताव फिर्ता लिने, निर्वाचन अगाडि अधिवेशन नगर्ने होइन हो, यो दुईवटा कुरा हो नि त। यो पटक मैले र अरू विश्वप्रकाश शर्मा दुईवटा महामन्त्रीले हामीले स्पष्ट दुइटै हामी एकदम सँगै बसेर कमिटमेन्ट के कुरामा गरेको हो, निर्वाचन अगाडि अधिवेशन गर्ने कुराको सन्दर्भमा हामी बरु जे पनि कुरा गुमाउन तयार हुने, तर एकपटक नछाड्ने, अडिने, नम्बरले हरायो भने नहार्ने, किनकि यसपालि छ, किनकि नम्बर हामीसँग पनि छ। हामीसँग त्यो बाहिरपट्टिको 54% नम्बर नभएको भए धेरै पहिला र अहिले 25, 26, 28 जना केन्द्रीय सदस्य साथीहरू जो संस्थापन समूहकै हुनुहुन्छ, उहाँहरूले हामी नम्बरको ताकतमा निर्णय गर्न दिन्नौँ भनेर नभनेको भए धेरै पहिला नम्बरको ताकतको निर्णयमा यो पटक पनि त्यो ह्याकुला मिचाइ भइसकेको हुन्थ्यो हो। तर हामी आफू पनि के कुरामा डिटरमाइन भएर बसेको हो। अहिले तपाईँले भने जस्तो लर्निङ के कुरामा रह्यो भनेदेखि पनि होइन भनेर होइन हो। यस, अब कहाँनिर छ तपाईँले भनेको कुरा ठिक हो। जस्तो कतिपय मान्छेलाई बाहिरबाट के लाग्छ, म उहाँको अपेक्षामा म खराब भन्दिनँ, के लाग्छ भने तिमीहरू के त्यहाँभित्र बसिरहेको, खुर्को नयाँ बाटो सुरु गर। यो बिचमा मलाई पचासौँ मान्छेले भन्नुभयो होला,
नयाँ बाटो मैले अघि नै तपाईँलाई सिधै सोधेको थिएँ।
नयाँ बाटो नयाँ पार्टी सुरु गर होइन, नयाँ पार्टी सुरु गर, यो पार्टी फोडेर आऊ है। सबैले फेरि खराब उ राखेर भने होइन।
ओके,
कङ्ग्रेसकै कति मान्छेले भन्नुभयो, कङ्ग्रेसभन्दा बाहिर गर्दा थुप्रै साथीहरूले तपाईँहरूले नयाँ पार्टी सुरु गर्नुहुन्छ भने, नयाँ कुरा गर्ने हो भने सँगै मिलेर जान तयार छौँ होइन भनेर भन्नुभयो। हामीसँग संवाद गर्न आउनुभयो मजाले।
अरू बाहिरको शक्ति
हामीले उहाँलाई एकदम हामीले उहाँलाई भन्यौँ तपाईँहरूसँग हामी एकदम यो छलफल गर्न आइदिनु भयो, यसका निम्ति पनि कृतज्ञ छौँ। किनकि यो बेलामा होइन, अहिले यस्तो छ होइन, यसलाई यस्तो गर्नुपर्छ।
को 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 आउनुभयो भनौँ न, पब्लिकली भन्दा त के बिग्रियो र?
त्यो जो साथीहरू आउनुभएको छ यस्तो छ, जो साथीहरू आउनुभयो नो जो साथीहरूले यसो भयो, यसलाई मलाई भन्न दिनु यसमा होइन, जो साथीहरू आउनुभयो राजनीतिक दलसँग आबद्ध भएर वा चाहिँ कतिपय स्वतन्त्र साथीहरू हुनुहोला, इन्डिपेन्डेन्ट हुनुहोला वा काङ्ग्रेसकै साथीहरू हुनुहोला, उहाँहरूले बडो सफा मन राखेर एउटा लार्जर कजका लागि सँगै जान सकिन्छ भन्ने कुरा सोचेर उहाँहरू आउनुभयो, उहाँहरूले भन्नुभयो, अहिले पनि आइराख्नु भएको छ, अहिले पनि भनिराख्नु भएको छ।
को पार्टीहरू, को साथीहरू, कुलमानजीहरू, राजसपा? ओके
त्यसलाई मैले उहाँहरूप्रति उहाँहरूको मान सम्मान राखेर मैले कुराहरू गर्नुपर्छ होइन।
ओके,
मैले खालि उहाँहरूलाई एउटै कुराहरू भने, एउटा नेपाली कांग्रेस पार्टीप्रतिको मेरो आफ्नो कुरा छँदैछ, त्यति मात्र होइन। नेपालमा हामीहरू जुन संस्थाहरूमा छौँ, हामी सबैले आफ्नो आफ्नो संस्था बनाउन नसकेर त्यस्तो अधोगति भएको हो।
ठिक छ, ठिक छ,
मैले त यो संस्था मैले बनाएँ भने काङ्ग्रेस, मलाई एक यसमा बोल्नु तपाईँले आधा मिनट दिनुपर्छ है, किनभने यसको फेरि गलत अर्थ लाग्छ।
ओके ओके,
काङ्ग्रेसभन्दा माथि त, पार्टीभन्दा माथि त देश हो नि त, नागरिक हो, यसकै लागि त गरे हो। तर कहिलेकाहीँ के भन्छ भने पार्टीभन्दा माथि उठाउँ भन्ने कुराहरू आउँछ होइन। अनि म जहिले पनि के भन्छु भने अरे बाबा पार्टीलाई नै माथि उठाउँ न, हामी जहाँ जो जहाँ छौँ त्यसले त्यहीँ उठायौँ। अदालतमा भएको मान्छेले अदालतलाई उठायो, अड्डामा भएको मान्छेले अड्डालाई उठायो, प्रहरीमा भएको मान्छेले प्रहरीलाई उठायो, हामी दलमा भएको मान्छेले दललाई माथि उठायौँ भनेको दललाई पवित्र बनायो, सफा बनायो, ठिक बनायो भनेदेखि भने त ओभरअल प्रडक्ट सिस्टम बन्छ नि त होइन, इन्स्टिट्युसन्सहरू बन्छ। हामी इन्स्टिट्युसन्सहरू तोडफोड गरेर भाग्नु हुँदैन।
तपाईँहरू चाहिँ यो फागुन 21 गते चुनावमा हार्न जाँदै हुनुहुन्छ, तपाईँहरू हार्ने चुनावको सामना गर्दै हुनुहुन्छ अरे हो?
किन?
तपाईँहरूकै अर्को पक्षका नेताहरूले चुनाव अगाडि महाधिवेशन गऱ्यौँ भने त्यो आन्तरिक प्रतिस्पर्धाले तिक्तता ल्याउँछ, यसै पनि कङ्ग्रेसभित्र अन्तर्घातको महारोग छ, यसले झनै बल्झाउँछ। महाधिवेशन गरेर चुनावमा जानु भनेको स्वत हार्नु हो, यसमा नो डाउट भन्नुभएको छ।
48 सालमा नेपाली कांग्रेस पार्टीले सबैभन्दा बढी मत ल्याएको कि अहिलेसम्म, 2/3 15 सालमा ल्याएको भन्दा पनि बढी मत ल्याएको। त्यो बेलामा नेपाली कांग्रेस पार्टीको भातृ संस्था, शुभेच्छुक संस्था यस्तो भन्ने के पनि थिएन कि, पार्टी कार्यालय थिएन, खाता पाता केही थिएन होइन। म त्यतिखेर यहाँ रुखको स्टिकर लाएर त्यो ढुवाङ बोकेर माइकिङ गर्दै हिँड्थेँ कि, जेनजी थिएँ नि त्यो बेला होइन, क्लास 9-10 मा हुँदै गर्दाखेरिको। त्यो पार्टीको नेताहरूप्रतिको यति धेरै ठुलो प्रेम थियो, स्नेह थियो है, के पनि गर्नु पर्दैन त्यो पार्टीले, सबै मान्छेहरू आफै आएर गरेर जान्थ्यो होइन। सो त्यो नेता म कसैलाई भन्दिनँ, उहाँलाई विथ ड्यु रेस्पेक्ट, उहाँ र मेरो पार्टीप्रतिको बुझाइ नै फरक छ क्या। पार्टी भनेर उहाँले कसको झगडा कुरा गरेर राख्नु भएको छ भने त्यो पार्टीभित्र भएका सदस्यहरूका बिचको झगडा कुरा गरेर राख्नु भएको छ। म चाहिँ के भनिरहेको छु भने त्यो किनारमा बसिरहेका जो पार्टीका समर्थक शुभेच्छुक मतदाता छ नि, त्यो हामीसँग जस्तो भनौँ उसले चाहिँ नेपाली कांग्रेस पार्टी के भनेर आउँछ, धुरीमा कसलाई राखेर आउँछ, कस्तो टोपी लगाएर आउँछ, कस्तो रङ लिएर आउँछ, किन कुन कुरा सुधारेर आउँछ भनेर ऊ चाहिँ त्यो सोधिरहेछ। हामी चाहिँ के भनिरहेछ भनेदेखि पनि हाम्रो घरभित्रको मानव यहाँभित्रको झगडा गरौँ या झगडा नगर्ने कुराले ऊ चिन्तित छ भन्ने मानिरहेछ। रङ, उसलाई त्यसमा सरकार छैन, यो उसका के क्वेसन छन् ती क्वेसनको एन्सर लिएर जानुपर्छ। हामी भदौ 23 गते अगाडि जस्तो कांग्रेस थियौँ, जस्तो थियो भने जस्तो सिम्पल भनौँ होइन, उसले हामीले केसँग भनिरहेछ भने तिमीहरू करप्सनको बारेमा तिम्रो धारणा के हो, एकछिनलाई मानौँ यत्रो कुशासन भयो, यत्रो संस्थाहरूको दलीयकरण भयो, तिमीलाई विश्वविद्यालयमा कांग्रेस चाहिने, अदालतमा कांग्रेस चाहिने, अड्डामा कांग्रेस चाहिने, पुलिस कांग्रेस चाहिने, सिडिओ कांग्रेस चाहिने होइन, तिमीलाई संवैधानिक परिषदमा कांग्रेस चाहिने, जुन कुरा पहिला थिएन सबै कुरा गरेर आयो, तिमी अब के गर्छौ भनेर सोध्यो। त्यो क्वेसनको एन्सर नलिकन, त्यो पनि पत्याउने गरिकन नभनिकन त्यहाँ जाँदै गर्दाखेरि त्यो मतदाता हामीसँग आउँछ आउँदैन नि त। त्यसैले म निर्वाचन हार्ने कि जित्ने कुरा केसँग भन्छु भने म जिम्मा लिएर भन्छु ल, नेपाली कांग्रेस पार्टीले अधिवेशन गरौँ, ल ल टेस्टै गरौँ नि त, जो नेताले भनिराख्नु भएको छ नेपाली कांग्रेस पार्टीले अधिवेशन गरौँ, अधिवेशनबाट नीति, नेतृत्व, सन्देश होइन, हाम्रा चाहिँ कि सुधारका सङ्कल्पहरू, यी सबै कुरा टुङ्गो लगाउँ, राम्रोसँग कम्युनिकेट गरौँ।
ओके,
यो निर्वाचनमा पनि नेपाली कांग्रेस पार्टी फागुन 21 को निर्वाचनमा नेपाली कांग्रेस पार्टी I bet पहिलो पार्टी भएर आउँछ ल।
कति जित्ला?
म सङ्ख्यामा जान्न होइन, किन मैले त्यसमा, तर म के विश्वासका साथ भन्छु है, कुनै गठबन्धन गर्नु हुँदैन। हामीले 5-6 लाख भोट अघिल्लो पटक हामीले जस्तो सिम्पल कुरा भन्छु नि म, भोटर कस्तो हुन्छ, गठबन्धन फर्स्ट पास the पोस्टमा गठबन्धनले हामीले कति ठाउँ फाइदा बनायो होइन, पर्मुटेसन कम्बिनेसन कतिपय ठाउँहरू कुरा हो, तर लार्जली हामीले 5-6 लाख मतदाता गुमायौँ।
ए नो गठबन्धन
5-6 लाख मतदाता किन गुमायो भनेदेखि भने ऊ केसँग रिसायो, भनेदेखि भने नेपाली कांग्रेस पार्टीले चुनाव जित्नका लागि मात्रै आफ्नोभन्दा फरक चिन्हमा मलाई भोट हाल्न लगायो भन्ने कुरासँग ऊ हामीसँग भयानक रूपमा रिसायो। प्री इलेक्सन अलायन्स सधैँभरि खराब होइन नि त, भारतमा भयो त अस्ति, हेर्नुहोस् त बिहारमा हुँदो रहेछ त, डेमोक्रेसीमा प्री इलेक्सन अलायन्स खराब सधैँ हुन्छ भन्ने होइन, तर भोटरको क्यारेक्टर हुँदो रहेछ क्या पार्टीको।
हुन्छ,
जस्तो नेपाली कांग्रेस भोटरको क्यारेक्टर के छ, उसले प्री इलेक्सन अलायन्स मन पराएन हो।
हो,
त्यस्तै यो पटक नेपाली कांग्रेस पार्टीको भोटरको मैले बुझेको है, I might be wrong, मैले के बुझेको छु भने ऊ भोटरले के छ भने ऊ सुध्रेर आएको, सचिएर आएको, केही कुरा बदलिएर आएको, केही कुरा नयाँ सन्देश लिएर आएको नेपाली कांग्रेस चुनावमा आओस्, म फेरि काङ्ग्रेसलाई मत दिन्छु भनेर कुरिरहेको छ।
okay.
त्यो के पनि नगर्ने अनि अधिवेशनको नाममा झगडा हुन्छ भनेर हामी जस्तो छौँ त्यस्तै जाउँ भनेर भन्यो भने चाहिँ राम्रो भन्ने लाग्छ मलाई।
त्यसो भए गगन थापाले सभापतिमा जित्यो र पार्टीलाई निर्वाचनमा होम्यो भने नेपाली कांग्रेस पहिलो पार्टी बन्छ, यो पत्याउनु पर्यो होइन त, मान्नु पर्यो होइन?
अब नै यस्तो भयो, अब मेरो हुने कुरा मेरो आकाङ्क्षाको कुरा हो, म हुन सक्छु, म यसलाई राम्रोसँग लिड गर्न सक्छु भन्ने मेरो आत्मविश्वासको कुरा भयो।
तर सिङ्गो पार्टी र पार्टीलाई नागरिकहरूले स्वीकार गर्ने कुरासँग लगेर म व्यक्तिलाई मात्र लगेर किन जोड्ने? अरू नै आयो भने पनि नेपाली कांग्रेस पार्टीले अधिवेशन गर्यो, अधिवेशनबाट मैले भनेको जस्तो लिडरसिपको कुरा मात्र होइन, यो व्यक्तिको फेर्ने कुरा मात्र होइन।
ओके
अहिले सभापतिले त म ग्रेसफुली छोडिदिन्छु भनिसक्नु, उहाँलाई किन ड्र्याग गरेर राख्ने अब, होइन? यो नेपाली कांग्रेस पार्टीकै सन्दर्भमा हामी को हौँ, हामी के गर्छौँ, अब मान्छे के सुन्न चाहिरहेको छ भने तैँले हिजो के गरेर आइस् भन्ने कुरासँग लिस्ट इन्ट्रेस्टेड, अब त अब के गर्छस् भन्ने कुरामा चाहिँ मोर इन्ट्रेस्टेड।
ओके, नीति र नेतृत्वमा परिवर्तन गरेर गयो भने नेपाली कङ्ग्रेसलाई एक्सेप्ट गर्न सक्ने बनाइन्छ भन्ने तपाईँको यही हो नि त कुरा, चाहे गगन थापा होस्, चाहे अर्को थापा होस् या अर्को के होस्, होइन त?
Yes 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 okay,
यही हो क्लियर कट कुरा। अब यस नो क्वेसनमा दिनु न छोटो आन्सरमा, तपाईँले अबको निर्वाचनमा प्री अलायन्स चाहिँ नगर्ने, नेपाली कांग्रेस गठबन्धन गरेर चुनावमा जाँदैन हो, जानु हुँदैन है त?
हो, हुँदैन।
कुनै पनि नयाँ शक्ति या नयाँ पार्टीसँग पनि गठबन्धन
चुनाव इलेक्टोरल नगर्ने।
नगर्ने,
हामीले पार्टीहरूसँगको हाम्रो छलफल संवाद होइन, यी थुप्रै मुद्दाहरूमा हामी अहिले पुराना पार्टीहरूसँग हामी जुन हाम्रो छलफल संवादहरू छ, नयाँ पार्टीहरूसँग छलफल संवादको दायरालाई हामीले फराकिलो बनाउनुपर्छ। ती पनि हाम्रा, जसरी यदि नेकपा एमाले हाम्रो के हो त प्रतिस्पर्धी हो, माओवादी के हो त प्रतिस्पर्धी हो, दुश्मन त होइन नि त, होइन त? हामी एज अ पार्टी यसरी लिन्छौँ भने रासोपा पनि त्यही हो, उज्यालो पार्टी पनि त्यही हो, अरू नयाँ आएका पार्टीहरू पनि त्यही हुन् भनेर सबै पार्टीसँग हामी बस्ने, छलफल गर्ने, संवाद गर्ने, कतिपय मुद्दाहरूमा साझा कुराहरू होलान् हाम्रा, होइन? हामीले यो दायरालाई फराकिलो बनाउनुपर्छ।
तर चुनावी गठबन्धन चाहिँ हुँदैन।
तर इलेक्टोरल अलायन्स नो गर्नु हुँदैन।
अब तपाईँ सभापति हुनुभयो भने कांग्रेस कस्तो बन्छ, कस्तो कांग्रेस देख्न पाइन्छ? त्यो नयाँ कांग्रेस गगन थापाको नेतृत्वमा भयो भने कस्तो हुने होला?
यसलाई छोटोमा भनौँ होइन, फेरि यसको लागि नै मलाई चाहिन्छ लामो समय, छोटोमा मात्र भन्छु। नेपाली कांग्रेस पार्टीले गुमाएका केही आफ्ना मौलिक कुराहरू, जस्तो 2006 सालको जस्तो क्रान्ति चेत, 15 सालको जस्तो जनमुखी, 48 सालको जस्तो लोकप्रिय र 62 सालको जस्तो राष्ट्रिय अभिभावक हो म भन्ने कुराको जिम्मेवारी बोध, होइन? त्यो काङ्ग्रेसको त्यो मौलिकतालाई काङ्ग्रेसले म नेपाली काङ्ग्रेसको त्यो मौलिकतालाई फर्काउन चाहन्छु। नयाँ भनेको चाहिँ हाम्रा सबै पुरानो कुरा खराब छन् होइन, हामीले पुराना सही कुरा छडेको हुनाले गर्दा हामी खराब भएको, बिर्सेका कुराहरू हो।
अथवा बिर्सेका कुराहरूलाई?
तर गएका केही वर्षहरूमा भएका विकृतिहरू, विकृतिको बुझ्ने भाषामा भनौँ, अघि तपाईँले भने जस्तो हामीले कांग्रेस भन्ने पार्टी भनेको चाहिँ इलेक्सन मेसिन हो। हाम्रो जम्मा एउटा काम छ, यो पार्टी बनेकै जम्मा एउटा कुराको लागि हो, त्यो के को लागि भन्दा हामीलाई निर्वाचन जित्नु छ, निर्वाचन जसरी पनि जित्नु छ र जितिसकेपछि जसरी पनि सरकारमा पुग्नु छ। प्रचण्डलाई भोट दिएर पनि पुग्नु छ, ओलीलाई फकाएर पनि पुग्नु छ, सरकारमा पुग्नु छ, आफू ठुलो पार्टी भएर पनि अर्कालाई प्रधानमन्त्री दिएर पनि पुग्नु छ। सानसानो हेर्नु न व्यवहारमा होइन, हाम्रा निम्ति पर्पस प्रिन्सिपल महत्त्वपूर्ण होइन, सत्ता महत्त्वपूर्ण, पावर महत्त्वपूर्ण हो भन्ने जुन हाम्रो छवि बन्यो गएका 5-7 वर्षमा, यसबाट पार्टीले बाहिर निकाल्नुपर्छ। त्योसँग लिङ्क्ड भएको अर्को कुरा छ, त्यो के कुरासँग छ भने हामीले नेपालका संस्थाहरूको यति धेरै दलीयकरण गऱ्यौँ, त्यो दलीयकरणले थप भ्रष्टीकरण गऱ्यौँ, त्यो पनि किन गऱ्यौँ थाहा छ? किन गऱ्यौँ भने त्यो चुनाव हार्ने डरले। हामीलाई होल दिमागमा हाम्रो के हो भने हामी त्यो प्युरिटीबाट बाहिर निस्कन सकेनौँ। म नेपाली कांग्रेस पार्टीलाई इलेक्सन लड्नुपर्छ, इलेक्सन जित्नु पनि पर्छ, तर इलेक्सन हार्न पनि सकिन्छ, त्यो इलेक्सनका लागि नै सम्पूर्ण कुरा होइन भनेर। इलेक्सनको लागि सम्पूर्ण कुरा थियो भने 30 वर्ष पञ्चायतको प्रतिबन्धमा हामी बस्थ्यौँ होला, हाम्रो पार्टीका नेताहरू बस्थ्यो होला होइन। यो एउटा विषय। अर्को पनि छ, नेपाली कांग्रेस पार्टी अर्को कहाँनिर लिएर जानुपर्ने छ भने खास गरिकन यो नयाँ सेन्चुरी, त्यो पनि नयाँ नौजवानहरू, नवयुवाहरू हाम्रो बसिरहेका छन् नेपालमा वा नेपाल बाहिर बसिरहेका छन्, तर यिनीहरू एक प्रकारले ग्लोबल सिटिजन भइसके। थट प्रोसेसका हिसाबले, एक्सपेक्टेसनका हिसाबले यति धेरै स्पिड, एनर्जी, प्योरिटी, यति नयाँ कुराहरू खोजिरहेका छन्। हामी त्यो पुरानो ढर्रामा चलिरहेका छौँ। हाम्रो बोल्ने तरिका, काम गर्ने तरिका, हाम्रो प्राथमिकताहरू, हाम्रो निर्णयहरू, दल सञ्चालन गर्ने तरिका, होइन, यी सबै कुराहरूमा नेपाली कांग्रेस पार्टीलाई त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसलाई मोडर्नाइज गर्नुपर्नेछ, त्यो मौलिकता समात्नुपर्ने छ, कोर कुरा। कांग्रेस के को लागि? कांग्रेस फ्रिडमको लागि स्ट्यान्ड गर्दै गर्दा बरु सकिन्छ, बरु चुनाव हार्छ, तर आफ्नो फ्रिडमको कुरासँग कम्प्रोमाइज गर्दैन। That is Congress. त्यो मौलिकता यसले ल्याउनु पर्यो है। कांग्रेस चुनाव हार्न तयार छ तर प्रिन्सिपलमा सम्झौता गर्छ, त्यो मौलिकता ल्याउनु पर्यो। तर त्यो नयाँ नवयुगको चेतना, त्यो नयाँ जेनेरेसनको मान्छेलाई उसले के खोजिरहेछ अहिले? उसले नेपालमा मलाई रोजगारी कसले दिएर खोजिरहेछ? त्यो रोजगारी पनि मलाई किर्तिपुरको डाँडाको ट्रोल म सम्झिन्छु।
होइन। मैले एउटा परिकल्पना गरेँ, नेपालमा एउटा मान्छेले महिनाको यति आम्दानी गर्न सक्यो भने बल्ल युवालाई मैले नेपालमा अडाउन सक्छु होला भन्ने मेरो एउटा सोचाइ रह्यो। त्यो पार्टी मलाई लाग्छ कि पार्टी त्यो सोच्ने ठाउँमा पुग्नुपर्छ। कसरी होला? म नेपालका तन्नेरीहरूले नेपालमा पढिसकेपछि रहरले बाहिर जाने गएका छन्, तर बाध्यताले बाहिर जानु नपर्ने, बाहिर जाने भित्र जानलाई म फेरि यसलाई धेरै ठुलो यो अपराधको रूपमा व्याख्या गर्दिनँ।
म त्यता लाँदा पनि लैजाँदैन।
अपर्च्युनिटी होइन, एक मिनट मलाई यसमा सकिहालेँ, आधा मिनट। मैले खालि केसँग भनेको भन्थेँ भने त्यो नौजवानले यो पार्टीको भ्यालुज ठिक छ, यो मेरो स्वतन्त्रता उभिन्छ, यो पार्टीले मलाई मेरो अवसरका लागि पनि यो लड्छ, लड्ने योग्यता यसले राख्छ भन्ने कुरा होइन, सायद यो कुरा होला। र लास्ट कुरा एक लाइनमा त बोल्नु, अर्को कुरा के को लागि हो भन्दा नेपाली कांग्रेस पार्टी म चाहिँ दुईवटा खम्बामा उभिएको छ भन्छु, एउटा स्वतन्त्रता, एउटा समानता है। यो दुईवटा माथि कङ्ग्रेसको घर बनेको हो है। त्यसलाई मैले समुन्नति भनेर एउटा कन्सेप्ट बनाएको छु, कुनै बेला अर्को बेलामा आएर त्यसमा म एक्सप्लेन गरौँला। त्यो समानताको जुन फ्याक्टर छ नि, नेपालभित्रका सबै जात जाति, सबै भाषाभाषी, सबै धर्म, सबै कुराको यो पार्ट अहिले पछिल्लो नयाँ पोलिटिक्सको छलफल गर्दै गर्दा यो पार्ट फेरि एकदमै धेरै चाहिँ हामीले यसलाई इग्नोर गर्न थालेका छौँ। म नेपाली कांग्रेस पार्टीको तर्फबाट नेपाललाई अगाडि लिड गरेर जाँदै गर्दाखेरि नेपालको डाइभर्सिटी, नेपालको विविधता, यो त्यत्तिकै नेपालको एउटा अमूल्य सम्पत्ति हो भनेर यसलाई जोगाएर लिएर जाने कांग्रेस बनाउन चाहन्छु।
अब तपाईँले सभापतिमा जित्नुहुन्छ भन्ने आधार के हो? तपाईँका प्रतिस्पर्धी त धेरै देखिने सम्भावना छ। शेखर कोइरालाजी पनि सभापतिमा उठ्ने तयारी गर्दै हुनुहुन्छ, सात भाइ को को नेताहरू भन्नुहुन्छ तपाईँहरू, उहाँहरूको तर्फबाट पनि उम्मेदवारी आउने होला। मिलाउनुहुन्छ कसरी अब?
यो
शेखर यसरी अझ न्यारो डाउन गरौँ, शेखर कोइरालासँग तपाईँको सम्बन्ध कस्तो छ?
मिठो सम्बन्ध सबै नेताहरूसँग,
तपाईँलाई साथ सहयोग गर्नुहुन्छ सभापतिमा?
सबैको सहयोगको अपेक्षा त मैले गर्छु नै होइन।
त्यो त स्वतः हुने नै भयो, तर सम्भावना के छ?
यस्तो छ, महाधिवेशन केन्द्रित तपाईँले आज सोध्नुभयो, मैले आफ्नो मनका कुरा, मेरो आफ्नो चाहनाको कुरा मैले भनेँ, तर महाधिवेशन केन्द्रित बल्ल महाधिवेशनको कार्यतालिका आयो, केही समस्याका कुराहरू पनि हामीले गऱ्यौँ, तर मलाई के विश्वास छ भने यो तानिँदै जान्छ, यो महाधिवेशनतर्फै जान्छ यो, र यो सँगै महाधिवेशनका बारेमा चाहिँ छलफलहरू बहसहरू होला, सबैसँग खुला छलफल बहसहरू होला होइन, हुन्छ नै।
हुनै पर्यो नि।
त्यो बेलामा कसले सहयोगका अपेक्षाहरू पनि गरिएला, त्यो सहयोगका बारेमा छलफलहरू पनि होला। तर म आजको दिनमा चाहिँ के ठान्दछु अहिले यतिखेर भने यो खास गरिकन भदौ 23-24 को घटना पछाडि पनि नेपालमा नौजवानहरू, नयाँ पुस्ताका मानिसहरू जुन नयाँ राजनीतिक सोच चिन्तनका साथ आएका छन्, ती पुस्ताको साथीहरूलाई पनि तिनको पनि प्रतिनिधित्व गराउँदै तिनको विचारलाई पनि ठाउँ दिँदै लिएर जानुपर्ने कुराको सन्दर्भमा म एउटा यस्तो उपयुक्त ठाउँमा छु। म पुरानोको पनि अन्तिम हो होइन, त्यो पुरानो भनेर भन्ने त किन म त 62-63 को आन्दोलनको मान्छे त पुरानो भयो नि त अब होइन। र म त्यो नयाँले चाहिँ जुन नयाँ आउँदै गरेको छ त्यसलाई जोड्न सक्ने म एक प्रकारले काङ्ग्रेसभित्रको आजको दिनमा चाहिँ म उमेरका हिसाबले, अनुभवका हिसाबले, ऊर्जाको हिसाबले पनि मसँग पुरानोको अनुभव पनि रह्यो, मसँग नयाँ सँगसँगै तालमा ताल मिलाएर हिँड्ने, गतिमा गति मिलाएर हिँड्ने मसँग ऊर्जा पनि छ। म उपयुक्त ठाउँमा छु। आजभन्दा के समय अगाडि मलाई के लाग्थ्यो भनेदेखि भने मभन्दा धेरै अनुभवीहरू धेरै हुनुहुन्छ, म चाहिँ ऊर्जा भएको मान्छे हो, स्पिड भएको मान्छे भन्ने लाग्थ्यो। यो मुभमेन्टले मलाई के रियलाइज गराइदिएको छ भने होइन रहेछ है, स्पिड त मैले अझ अरूबाट सिक्नुपर्ने रहेछ, तर अनुभवको हिसाबले र स्पिडको हिसाबले चाहिँ दुइटालाई मिक्स गरेर लिएर जाने राइट मिक्स नेपाली कङ्ग्रेसभित्र ठिक ठाउँमा छु। किनकि काङ्ग्रेसले अर्को एउटा कुरा के गर्नुपर्ने देखेँ यसपालिको अनुभव मलाई भयो भने नेपाली समाजको अहिले एउटा विशिष्टता पनि र एउटा समाजको एउटा ठुलो पेचिलो विषय के बनेको रहेछ भने अन्तर्पुस्ता सङ्घर्ष। नेपालमा यति धेरै बाआमाहरू, हाम्रा बुढाबुढीहरू, ज्येष्ठ नागरिकहरू होइन, यति धेरै त्यो पनि सचेत, गाउँबाट बसाइसराई गरेर सहरमा आउनुभएको वा गाउँमा पनि सबै कारणले गर्दाखेरि यति धेरै मान्छे र त्यो जेनजी भनेर भनिएको भर्खर जेनजीभित्रको पनि पछाडिको हेरौँ न होइन, अब अल्फासम्म गएर हामीले हेऱ्यौँ भने त्यसले पनि सबै संसार बुझेको। यो 4 पुस्ता 5 पुस्ताको मान्छे एउटै घरमा पनि अहिले त्यहाँभित्र पनि सङ्घर्ष चलिरहेको छ। म आफ्नै घरमा हेर्छु, एकअर्काको ल्याङ्ग्वेजै फरक छ है, सारा कुरा छ।
तपाईँले बैठकमै राख्नुभयो यो कुरा।
यस्तोमा पार्टीको काम हो नि त यो। देशमा जात जातिको विविधता छ, यसलाई जोड्ने काम कसले गर्छ? पार्टीले।
भनेको जोड्ने तन्तु चाहिँ गगन थापा म हुन सक्छु भन्ने तपाईँको विश्वास।
यस हो के नेपाली समाजमा अन्तर्पुस्ता सङ्घर्ष छ, त्यसलाई संवाद चाहिएको छ भने पार्टीमा पनि चाहिएको छ। काङ्ग्रेसमा मेरो सभापति र मेरो उमेर, मेरो बाभन्दा मेरो सभापति जेठो हुनुहुन्छ है। म आइसकेँ, मलाई चाहिँ तल अहिले आएको जेनजीहरू सबैले मलाई अङ्कल भन्ने भए होइन। हेर्नुहोस् त, हामी कति 4-5 पुस्ताको मान्छेको जसरी काम गर्नुपर्ने छ। म ठिक ठाउँमा छु, म बिचमा छु, म त्यो पुरानोको पनि उहाँहरूको त्याग, बलिदान, सङ्घर्ष उहाँ त्यसलाई देखेको छु, नजिकबाट चिनेको छु, त्योप्रतिको मेरो रेस्पेक्ट छ, त्यसलाई मैले ग्रहण गरेको छु। त्यो नयाँको भोक, छटपटाट, उसको त्यो उसको होइन, यसलाई ठिक ढङ्गले लान सक्छु भन्ने ठान्छु।
मैले बुझेँ तपाईँले सिधा भनेको कुरा चाहिँ सभापतिको एप्रोप्रिएट क्यान्डिडेट चाहिँ म नै हो अहिलेको अवस्थामा कङ्ग्रेसमा। तपाईँको कुरा त्यही होइन त?
त्यसरी त म किन भनौँ, त्यो तपाईँले मलाई भनिदिनु हो।
तपाईँले शेखरजीलाई सभापतिमा समर्थन गर्नुहुन्न, त्यसो भए सिधा प्रश्नको सिधा उत्तर त दिनु पर्यो नि त अब त।
होइन, मैले कुनै पनि नेताको नाम वा त्यसप्रति नै
एकपटक संसदीय दलको नेतामा तपाईँ उठ्दाखेरि एक खालको सहमति पनि त थियो नि त।
कुनै यस्तो भयो, कुनै पनि नाम कुनै पनि नेताको बारेमा अहिले सार्वजनिक टिप्पणी गर्ने कुरा उपयुक्त हुँदैन। यतिखेर तपाईँले आज मलाई बोल्न लगाइसक्नुभयो। म नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो र मलाई के विश्वास छ, यो अधिवेशनले मलाई काङ्ग्रेसको सभापति बनाउँछ भन्ने कुरामा मलाई सम्पूर्ण विश्वास छ र म बढीभन्दा बढी सिनियर नेताहरूको पनि सहयोग लिने म प्रयास गर्छु। किन गर्छु भने नेपाली कांग्रेस पार्टी सञ्चालन गर्नको लागि म सभापति हुँदै गर्दाखेरि पनि मैले नयाँ जेनेरेसनको मान्छेलाई ल्याउनुपर्छ भने जस्तै मभन्दा सिनियरहरूलाई पनि मैले सँगसँगै राखेँ भने उहाँहरूको विजडम, उहाँहरूको अनुभवले बल्ल मैले त्यो पार्टी चलाउन सक्छु। त्यसैले मैले शेखर डाक्टर साहबको सहयोग लिने कोसिस पनि गर्छु, अरू सिनियरको सहयोग लिने कोसिस पनि गर्छु।
त्यसो भए सभापति शेरबहादुर देउवाको साथ समर्थन गगन थापालाई हुन्छ?
थाहा छैन मलाई, मैले त्यो बारेमा कहिले छलफल पनि गरेको छैन, होइन। स्वाभाविक रूपमा मैले 15औं महाधिवेशनको बेलामा मैले नेपाली कांग्रेस पार्टीभित्रका प्रत्येक नेतासँग सहयोगको अपेक्षा राख्ने भएँ, कोसिस गर्ने भएँ त्यो कुराको लागि, होइन भयो।
त्यो स्वाभाविक भयो होइन जित्नको लागि।
तर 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 मेरो लागि चाहिँ कसले मलाई सहयोग गर्ला त्यसका आधारमा मैले त्यसलाई त्यो क्यालकुलेसन गर्ने, हिसाब किताब गर्ने,
तर गगन थापा बाठो नेता हो, सभापतिसँग पनि तालमेल मिलाइरहेको छ भित्रभित्र। अब ऊ आफू सभापतिको उम्मेदवारका रूपमा अगाडि आउँदैछ भनिराखन् कि मान्छेहरू। त्यही भएर म सिधा प्रश्नको सिधा उत्तर खोजिरहेको छु।
त्यो हुनलाई बाटो हुनुपर्छ र नै त्यो त्यो त्यस्तो हुनलाई बाटो हुनुपर्छ र। म काङ्ग्रेसको महामन्त्री छु, म 14औं महाधिवेशनबाट महामन्त्री भएको 15औं महाधिवेशनको म काङ्ग्रेसको सभापतिको एकदम स्वाभाविक दावेदार हो, एकदमै स्वाभाविक। काङ्ग्रेसको सभापति म उठ्दिनँ भनेर भन्यो भने चाहिँ बरु कसैले यसले गफ लायो भनेर भन्ला, होइन होइन गफ लायो भन्ला अथवा मनमा के राख्यो भनेर भन्ला।
नपत्याउला।
म उठ्छु भन्ने कुरा त एकदमै स्वाभाविक हो नि। त्यसमाथि पनि अस्तिको यी घटनाहरूले त झन् यसलाई हामीलाई झन् अलिअलि मनमा कता कता अन्तरकुन्तरमा होइन, अझ समय छिटो पो भयो कि। हाम्रो पार्टीभित्र कस्तो हुन्थ्यो भने मेरै उमेरलाई पनि कहिलेकाहीँ तिमीहरूले छिटो गऱ्यौ भन्ने पनि ठुलो पङ्क्ति छ नि त, टाइम आउँदैछ हतार नगर भन्ने छ। यो मुभमेन्टले त हामीलाई के देखाइसक्यो भने हतार
नो, म तपाईँलाई थपिदिन्छु, सजिलो गराइदिन्छु। शेखर कोइराला पक्षधरको नेताहरूको कुरा के रहेछ भने उमेरका हिसाबले पनि शेखर कोइरालालाई अहिले चाहिँ सभापति दिनुपर्छ, गगन थापाको उमेर अझै पनि बाँकी छ। एक कार्यकाल शेखर कोइराला सभापति भइसकेपछि बाँकी दुईटा कार्यकाल त गगन थापाले खान पाइहाल्नुहुन्छ नि, उहाँ अहिले किन आत्तिनु पर्यो? शेखरजीलाई समर्थन गर्ने, बरु प्रधानमन्त्रीमा उहाँलाई अगाडि सार्ने भन्ने पनि त कुरा रहेछ नि त फेरि।
यो
यो त्यसो अर्को प्रश्न, प्रधानमन्त्रीमा तपाईँलाई प्रोजेक्सन गरियो भने सभापति छोडिदिन तयार हुनुहुन्छ?
यस्तो भयो। यसलाई नेपाली कांग्रेस पार्टीभित्रको यो अधिवेशन केन्द्रित छलफलहरू बहसहरू अब होलान् होइन यहाँभित्रका सन्दर्भमा
यो त बसबाटै आएको प्रश्न हो,
नै। त्यो भने म आजको दिनमा चाहिँ के ठाउँमा छु भने राजनीतिक दलहरू अत्यन्तै कमजोर, कतिपय सन्दर्भमा चाहिँ अन्डर पर्फर्मिङ, यी सबै कुराहरू भएको हुनाले गर्दा नै हाम्रो सिस्टममा 24 घन्टाभित्र गर्ल्याम गुर्लुम ढल्ने अवस्था बन्यो। समस्या हाम्रो दलहरूभित्र छ। दल हाम्रो एउटा प्राइमरी इन्स्टिट्युसन हो, यसलाई सुधार गर्नुपर्छ, मैले त्यहाँ काम गर्नुपर्छ, म यसलाई सुधार्न चाहन्छु, मसँग एजेन्डाहरू छन् भन्ने ठानेको हुनाले गर्दा म नेपाली कांग्रेस पार्टीको सभापति हुन चाहन्छु
प्रधानमन्त्रीको लोभ होइन।
होइन। नेपाली कांग्रेस पार्टीको सभापतिले कांग्रेस पार्टीलाई चुनावमा त्यसलाई प्रथम बनाउन चाहना राख्ने कुरा, त्यसका निम्ति सङ्कल्प गर्ने कुरा, त्यसका निम्ति प्रयत्न गर्ने कुरा, त्यो यत्नबाट परिणामका लागि इमान्दारीबाट लाग्ने कुरा त्यो स्वाभाविक हुन्छ। तर तपाईँले मलाई प्रायोरिटीतिर के हो भनेर सोध्नु भएको हुनाले त के सोचिरहेछ भनेर सोध्नु भएको हुनाले होइन,
जरुर जरुर जरुर। बाहिर के आयो भने गगन थापालाई प्रधानमन्त्रीमा प्रोजेक्सन गर्यो भने सभापतिमा अरूलाई लिएर जाँदा पनि कुरा मिल्न सक्छ पार्टीभित्र भन्छन्। त्यसको उत्तर त तपाईँबाटै खोज्नु पर्यो मैले।
मैले तपाईँलाई बताइहालेँ होइन हो। तर केसँग हो भने म यसरी पनि राख्छु, बरु म नेपाली कांग्रेस पार्टी के कुराहरूको छलफलहरूको दायराहरू फराकिलो बनाउन सक्छौँ हामीहरू, बनाउनु पनि पर्नेछ भने किन नेपाली कांग्रेस पार्टीहरू जस्ता वा एमाले वा माओवादीभित्र एउटै नेता 20औं वर्षदेखि पार्टीमाथि हाबी भएर कसरी बस्छ, पार्टीका संरचनाहरू कब्जा कसरी हुन्छन्, यसलाई कसरी यसलाई चाहिँ एक प्रकारले चाहिँ भत्काउने कसरी होला? त्यो भत्काउने जाने कुराको सन्दर्भमा कुनै बेला यस्तो जस्तो हामीले भारतमा हेर्छौँ नि त, भारतीय जनता पार्टी बीजेपीको अध्यक्ष को छ सामान्य त थाहा पनि हुन्न, बाहिर पनि थुप्रै ठाउँमा हामीहरू हेर्छौँ राजनीतिक दलको सभापति को हुन्छ सरोकारै हुँदैन। पार्लियामेन्ट्री पार्टीको लिडर को हुन्छ सबभन्दा मेजर हुन्छ।
हो
हामी बेलायतमै हेर्छौँ, कति ठाउँहरू हामी हेर्छौँ नि होइन, यो चाहिँ गएर हेरेका हुन्छौँ। हाम्रो पार्टी त्यस्तो बनाएर लिएर जाने कुराहरूको सन्दर्भमा काम गरौँ, यसरी जाउँ, यो तरिकाले जाउँ। म बकाइदा यी कुराहरूमा पार्टी सुधारका यी एजेन्डाहरू हुन सक्छन् है।
ए
यी विषयहरूको बारेमा छलफल गर्ने कुरा हाम्रो निम्ति चाहिँ आवश्यक हुनसक्छ, उपयुक्त हुनसक्छ। त्यो छलफलहरूका दौरान विषयहरू आउन पनि सक्छन्।
अब आन्तरिक सन्तुलनकै अर्को एउटा प्रश्न गर्छु। तपाईँले कोइराला परिवारहरूको खुलेर समर्थन लिन सक्नु भएन अथवा कोइराला परिवारहरूले तपाईँलाई पत्याइदिएनन्, किन होला?
त्यस्तो पनि नहोला। म डाक्टर शेखर कोइरालाको सभापति र महामन्त्री भएर लडेको हुँ होइन।
रहिरहेन नि त।
म गिरिजाप्रसाद कोइराला, मैले अब सिनियर नेताहरूमा किसुनजी, गणेश माझीहरूसँग त खासै सङ्गत गर्न पाएनौँ। सबभन्दा बढी नजिक भएर मैले गिरिजाप्रसादको काम गरेको हुँ होइन। त्यसैले एकदम म उहाँप्रति एकदमै धेरै कृतज्ञ पनि छु, मेरो ठुलो रेस्पेक्ट पनि छ उहाँप्रति, धेरै कुरा सिक्ने मौका पनि पाएँ होइन, लार्जली यो कुराहरूको सन्दर्भमा। त्यसैले त्यसरी भन्ने कुरा पनि ठिक नहोला होइन। फेरि अर्को कुरा यस्तो भयो, मेरो लागि प्रायोरिटी नेपाली कांग्रेस पार्टीको मैले समर्थक, शुभेच्छुक, मतदाता, काङ्ग्रेसको तल बसेर काम गरेको मान्छे, मलाई बडो एकदमै श्रद्धा लाग्छ हेर्नु। मैले अनेस्टली निमेशजी होइन, म जब देश घुम्छु नि, अनि जब मलाई कहिलेकाहीँ मान्छेहरूले नयाँ पार्टी खोल भनेर भने बेलामा मलाई के कुराले मलाई तान्छ भने नि,
तपाईँलाई यसपालि अहिले नयाँ पार्टी खोल भनेर तिरिमिरी चाहिँ पारिदिएछन् धेरैले।
नै यस्तो भयो, त्यसलाई यसरी भने अहिले मात्र होइन है, फेरि जति गरी यो साझा विवेकशील बनेको थियो नि त्यो बेलामा पनि थियो।
ए
प्रत्येकचोटि नेपालमा नयाँ पार्टी खोलिने बेलामा एकपटक त्यो नयाँ पार्टी भनेर भनिएको साथीहरूले एकपटक सम्झनुहुन्छ होइन, त्यसलाई मैले अन्यथा लिइनँ।
तपाईँलाई सम्झिनुहुन्छ
त्यो यति सज्जन मान्छेहरू छ होइन, अनि तिनीप्रतिको माया छ, तिनीप्रतिको भरोसा छ, मप्रति पनि तिनीको भरोसा छ।
भनेको।
मैले मेरो प्राथमिकता पनि त्यही कुरा नै हो।
ओके, जिताउने विश्वासका आधार भनेको त्यही ग्रासरुटमै हो।
यस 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 एकदम
कुनै घरानिया या कुनै परिवारले सहयोग गर्यो गरेन भन्ने कुरालाई अहिले मैले तर खुलेर भन्न बेला छैन अहिले।
परिवारहरूको महत्त्व छ, त्यो परिवारहरूको महत्त्वलाई मैले फेरि त्यसलाई नै त्यसलाई अन्डरमाइन गर्दिनँ म। त्यसको आफ्नो महत्त्व छ, विरासतको कुरा पनि आफ्नो अर्थ हुन्छ, त्यसबाट सहयोग लिने कुरा कोसिसहरू पनि गरौँला।
ओके
तर प्राथमिकता के हो भन्ने कुरा हो। प्राथमिकता म माथि हेर्न चाहन्न, म तल हेर्न चाहन्छु।
ओके, अर्को प्रश्न यहीँनिर, त्यसपछि म अर्को इस्युमा जम्प गर्छु। तपाईँ यति ठुलो पार्टीको सभापतिको दाबी गरिरहँदा आन्तरिक शक्ति सन्तुलनका कुराहरूमा थोरै निकाले, बाह्य शक्ति सन्तुलनको कुरा पनि महत्त्वपूर्ण हुन्छ भन्छन्। तपाईँ हामीले भन्दा बढी राजनीति बुझ्नुहुन्छ भाषा, त्यो कसरी मिलाउनुहुन्छ? अर्थात् अझ बुझिने गरेर प्रश्न गर्छु, गगन थापाको दुई छिमेकीसँग जुन खालको मजबुत र माथिल्लो स्तरको सम्बन्ध हुनुपर्ने थियो त्यो त्यति धेरै देखिँदैन। बरु अलिक टाढाको देश अमेरिकासँग उसको टाइअप अलि बढी हुन्छ, उसको कनेक्सन बढी देखिन्छ। र यो दुईटा छिमेकीसँगको शक्ति सन्तुलनलाई नमिलाइकन गगनलाई माथि आउन देला या सम्भव होला भन्ने प्रश्न पनि छ। यो मैले राखेँ, जायज प्रश्न पनि हो जस्तो लाग्यो।
यो तपाईँको अगाडिको एजम्सनहरू मलाई बडो रमाइलो लाग्छ कि अगाडि मान्छेहरूले भन्छ नि है, त्यो कहिलेकाहीँ त्यो देशहरूलाई पनि बडो रमाइलो लाग्छ होला कि हाम्रो बारेमा कसरी छलफल हुन्छ। एनिवे त्यो पार्ट छोडिदिउँ होइन। मैले चाहिँ नेपाली कांग्रेस पार्टीले, पार्टीको नेतृत्वले खास गरिकन नेपालको यो भू राजनीतिक संवेदनशीलताहरूलाई बुझेर त्यसलाई ठिक ठाउँमा लिएर जाने कुराको सन्दर्भमा असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने ठान्छु। किन मलाई अहिले मनमा कता कता एउटा खालको डर नभनौँ होइन, कसो लागिरहेको छ भने जे जस्तो भए पनि होइन, नेपालमा हिजो अब हामी लड्यौँ, हाम्रो आफ्नो फरक मतहरू रहे, तर नेपाल एकीकरण भएदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरिको हाम्रो आफ्नो अनेकन घरभित्रका कुराहरूमा आफ्नो गुनासोहरू होलान्, तर नेपाललाई हाँक्ने नेपालका राजा महाराजाहरूले पनि एक प्रकारले, नेपालका फरक फरक समयका फरक फरक शासकहरूले एक प्रकारले नेपालको भू राजनीतिक संवेदनशीलतालाई बडो राम्रोसँग बुझेर यसलाई सम्हाल्दै सम्हाल्दै आएको होइन। अहिलेकै हाम्रो राष्ट्र प्रमुखले सबैले आफ्नो ठाउँबाट काम गरिराख्नु भएको छ। नेपाली कांग्रेसको नेतृत्वमा आउने मान्छेले यी विषयहरूका सन्दर्भमा बडो सुझबुझपूर्ण ढङ्गले काम गर्नुपर्छ, राख्नुपर्छ, पार्टीलाई ठिक ढङ्गले उभ्याउनुपर्छ भन्ने ठान्छु। किनकि उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ, हेर्नुहोस्, झन् लोक रिजाइको राजनीति बडो सजिलो हुन्छ।
देखियो
कुनै पनि देशको विरुद्ध धारे हात लगाएर मानिस उचाल्न बडो सजिलो हुन्छ, तर त्यसको मूल्य देशले बडो चुकाउनुपर्छ।
राष्ट्रभक्तिको नारा,
काङ्ग्रेसलाई कहिलेकाहीँ आन्तरिक क्षति हुनसक्छ, म यो कुरामा संवेदनशील छु। तर ह्याभिङ सेड this, यदि तपाईँको आशय चाहिँ नेपाली कांग्रेस पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलनमा काङ्ग्रेसको सभापति हुनका लागि चाहिँ कसैको सहयोग लिनुपर्छ, कसैको एसेट हुनुपर्छ, कसैसँग मिल्नुपर्छ भन्ने लाग्छ यदि हो भनेदेखि भने त्यो होइन, हाम्रो पार्टीमा म त्यो ठान्छु। यदि त्यस्तो हुनुपर्छ अनि मात्र हुन्छ भन्ने खालको हो भने बरु हुन्न।
ए कसैको आशीर्वाद चाहिँदैन,
तपाईँले यदि त्यो भन्नुभएको हो र यदि साँच्चीकै त्यस्तो हो भने मलाई चाहिएन, बन्दिनँ म, चाहिएन।
कसैको आशीर्वाद चाहिँदैन।
त्यो आशीर्वादले बन्ने हो भने बन्दिनँ म। नेपाली कांग्रेस पार्टीको पोजिसनिङ ठिक बनाउन चाहन्छु, जुन कुरा भएन भन्ने छ अहिले।
ओके,
हामीले जियो पोलिटिकल सेन्सिटिभिटी जसरी बुझ्नुपर्ने त्योहरू बुझेनौँ। हाम्रो भूमिकाहरू जसरी ठिक हुनुपर्ने थियो गएका वर्षहरूमा गरेनौँ। म पनि त्यसको दोषी छु।
बुझियो कुरा।
त्यति हो।
तपाईँको सम्बन्ध चाहिँ छ कस्तो छोटोमा दुई छिमेकीसँग?
एकदम राम्रो छ। नेपाली कङ्ग्रेसको एउटा पार्टीको महामन्त्रीको रूपमा मेरो सम्बन्ध फेरि व्यक्तिगत होइन नि, त्यो त पार्टीले आफ्नो ठाउँमा गर्ने कुराहरू भयो। तपाईँले यदि सम्बन्धको सन्दर्भ सोध्नु जुन यदि तपाईँको त्यो आशय त्यो हो भने मैले त्यसलाई एकदम राम्रो छ किन भन्ने भयो भन्छु भनेदेखि भने चाहिँ म नेपालले एज अ नेपाल देशले यी सबै देशहरूसँग बराबर राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने ठान्दछु। छिमेकीहरूसँग सम्बन्धहरू विशिष्ट हुन्छन् भन्ने मान्दछु होइन, यी सबै कुराहरूलाई। त्यो भएको हुनाले गर्दाखेरि मेरो राजनीतिक मान्यता यो छ भन्ने कुरा तत्त देशले पनि बुझेको छ भन्ने मलाई विश्वास छ। त्यसैले सम्बन्ध नराम्रो हुनुपर्ने कुनै कारणै छैन।
ओके, अब फागुन 21मा चुनाव हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, हुनुपर्छ। अरू हामीसँग चोइस के छ त अब?
संसद पुनर्स्थापनातिर जाने, चुनाव फेरि अर्को महिनामा सार्ने, यो सरकारको समय लम्ब्याउने भन्ने त विकल्प छ नि त।
ती सबै विकल्पले हामीलाई ठुलो क्षतितिर लिएर जान्छ।
तपाईँ संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्न?
छैन, हामीले त निर्णय नै गरिसक्यौँ। पार्टीको अफिसियल निर्णय नै के हो भने संसद त्यसरी विघटन गर्न पाइँदैन थियो, त्यो असंवैधानिक नै हो। अब त्यो असंवैधानिक हो भन्ने हामीलाई हाम्रो आफ्नो कुरा राख्यौँ। अब सम्मानित अदालतमा यसको विषयमा डिबेट भइरहेकोले गर्दा त्यसले संवैधानिक परीक्षण उसैले गर्छ नि त अब होइन। हामीले त्यसपछि अगाडि आएको तपाईँले अहिले भन्नु भने अगाडि बढौँ भने जस्तो हामीले अगाडि बढ्ने कुरालाई मानिसक्यौँ। अब के त भन्दा कन्स्टिट्युसनलाई ट्र्याकमा ल्याउनुको लागि चुनाव मात्रै छ त, अरू बाटो के छ त भनेर हामी चुनावमा जाने कुरालाई स्वीकार्यौँ।
अब राजनीतिको गाँठो कहाँनिर गएर बलियो गरेर कसिएको छ भने अब राजनीति बुझ्ने धेरैलाई त ज्ञात नै छ, तर फेरि कमनली हेर्दा के लागिरहेछ भने चुनाव हुन्छ सबै कुराहरू सल्टिन्छ भन्ने छ होइन। 84को चुनाव 82मा यता 2 वर्ष अगाडि जति आएको छ भन्ने छ। त्यही चुनाव 82मा यसै गरेर यही निर्वाचन प्रणाली यिनी यिनी दल अथवा आएका नयाँ दल या नयाँ पात्रका बिचमा गरिने चुनाव र आउने संसदले अहिले जेनजी विद्रोहले मागेको मागहरू र विद्रोहलाई सम्बोधन गर्छ?
हो, यहाँनिर हो कि मैले एकदमै कुरा गर्न चाहेको विषय। 84मा चुनाव हुँदैन थियो होइन, त्यो चुनावलाई हामीले अहिले आएर 82मा हुने अवस्था बन्यो। यो हाम्रो संवैधानिक बाध्यता भन्ने मानौँ। अनि त्यसैले 82मा पर्सि चुनाव भयो, अरू कुरा के पनि नभयो, चुनाव मात्र भयो भने चाहिँ के चाहिँ भन्न मिल्यो भने देशमा अझ ठुलो दुर्घटना हुँदै थियो, दुर्घटना हुनबाट जोगायौँ भन्न मिल्यो, कन्स्टिट्युसन ट्र्याकमा रह्यो। तर भदौ 23 र 24 गते जुन यत्रो उथलपुथल भयो है, एउटा प्रदर्शन भयो, आन्दोलन भयो, यति धेरै मानिसहरू नागरिकहरूले आफ्नो भाव यसको अरू यसमा त्यसमा भित्र भएका घुसपैठ, आगजनी, दमन होइन, राज्यको त्यो हिंसा अलग गरेर यसमा धेरै गफ गरिसक्यो, यसमा अलग गरेर यतापट्टि आऊँ। त्यसमा नागरिकको जुन भाव व्यक्त भएको छ, एउटा असन्तुष्टि वा परिवर्तनको चाहना, त्यो सबै कुरा चाहिँ कहाँ गयो त? डिसपियर, हरायो। त्यसपछि त त्यो त काहीँ न काहीँ रहला, त्यो हामी सस्टेन गर्छौँ गर्दैनौँ। यो कुरामा काहीँ छलफलै भएको देख्दिनँ म, बहसै भएको देख्दिनँ। तर उपाय छ, उपाय छ।
के गर्ने, के उपाय छ?
म यो कुरा यो जेनजी मुभमेन्टको साथीहरूसँगको संवादमा पनि लगातार भनिरहेको छु, प्रधानमन्त्रीजीलाई भनिरहेको छु, जहाँ जहाँ भेटिरहेको छु भनिरहेको छु। आज तपाईँले मलाई मौका पनि दिनुभयो। 62-63को आन्दोलनभन्दा अगाडि राजनीतिक दलहरूका बिचमा एउटा समझदारी बन्यो, जहाँ नागरिक आन्दोलनले ठुलो भूमिका खेल्यो, सञ्चार माध्यमले भूमिका खेल्यो। दलहरू एक ठाउँमा आएर उनीहरूले के अन्डरस्ट्यान्ड गरे भने यो पार्लियामेन्ट रिइन्स्टेट भएर आइसकेपछि हामी को ठुलो को सानो भनेर बस्दैनौँ, कसले कानुन बनाउन मिल्छ भनेर बस्दैनौँ। हामी के गर्छौँ भने त्यो पुनर्स्थापित भएको संसदबाट 1 2 3 4 5 यो कामहरू गर्छौँ। त्यो बेलाको सबभन्दा ठुलो माग के थियो? प्रजातन्त्रलाई कायम राखेर त्यसमा केही कुरा थपेर यसलाई लोकतन्त्र बनाउने, समावेशी बनाउने, समानुपातिक प्रतिनिधित्व, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपाललाई सुहाउने प्रणाली लगायतका कुराहरू भए। हामीले एग्री गऱ्यौँ। पहिले संसद पुनर्स्थापना भयो। पुनर्स्थापित संसदको जेठ 4 गतेको हो कि कति कतिको बैठकले, लगत्तै पछिको बैठकले यसलाई एउटा ऐतिहासिक घोषणा गर्यो, त्यसलाई स्वीकार गर्यो। आजको जुन संविधान सभाको संविधान भन्छौँ नि हामी, जुन संविधान जोगाउनुपर्छ भनेर हामी भन्छौँ नि, जग मुख्य कुरै त्यही हो, अरू बाँकी त पछि थपेको हो, त्यहाँ आयो नि त है।
त्यो जग त्यही हो।
अहिले मैले भनेको चाहिँ यसमा त्यो बेलाको आन्दोलनको माग के थियो? गणतन्त्र थियो, समानुपातिक प्रतिनिधित्व थियो, लगायतका कुराहरू थिए। यो अहिलेको आन्दोलनको माग के छ? अहिलेको आन्दोलनको माग यो बेलामा सुशासन छ, भ्रष्टाचार खत्तम गर भन्ने छ, चरम दलीयकरण खत्तम गर भन्ने छ, महँगो भयो राज्यको संरचना लगायत यस्तै कुराहरू छन् नि। त्यसो भने यो विषयमा काम गरौँ नि त। उदाहरण दिन्छु, एउटा उदाहरण, एउटा दुईवटा उदाहरण दिनु छ होइन।
निर्वाचन प्रणाली पनि मिसिन थाल्यो, प्रत्यक्ष कार्यकारीका कुराहरू पनि मिसिँदै आउन थाले, धेरै कुराहरू थपिँदैछन्।
आयो यसमा आयो है, प्रत्यक्ष निर्वाचित कार्यकारी, निर्वाचन प्रणाली यी एकदम ठुला राजनीतिक विषयहरू भए। यसमा हाम्रो आफ्ना मुद्दाहरू, आफ्नो बुझाइहरू छन्, यसमा हामी घन्टौँ बहस गर्न सक्छौँ। म पहिलो संविधान सभामा प्रत्यक्ष निर्वाचित कार्यकारीको एउटा प्रस्तावक फरक मत राख्ने मान्छे थिएँ। म दोस्रो संविधान सभामा म संसदीय व्यवस्थाको पक्षमा उभिन पुगेँ। मेरो ज्ञानले, अनुभवले मलाई त्यहाँ पुऱ्यायो,
एमाले सिङ्गो पार्टी नै त्यस्तो देखियो।
त्यहाँ पुग्यो होइन। यसमा जाउँ, यसमा नजाउँ, म यता आएँ।
नजाउँ नजाउँ,
जस्तो सबैले करप्सनको कुरा गर्छ, म एक है जस्तो करप्सनको कुरा गर्छ,
1 2 3 बुझिने गरेर ओके, कहाँनिर राजनीतिक सहमति गर्ने चुनाव अगाडि
जसो भन्नुहोस्, हाम्रो नेपालको संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक निकाय छ, ले बनाएको होइन त। यस्तो अम्बुड्सम्यानको रोल पनि आफै अनुसन्धान गर्ने, आफै अभियोजन गर्ने यति धेरै अधिकार सम्पन्न भएको मलाई बिरलै यस्तो संवैधानिक निकाय छ होला भन्ने लाग्छ। करप्सनसँग सम्बन्धित भारतमा त्यत्रो आन्दोलन भयो, प्राप्त पनि भएन। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग यति शक्तिशाली बनाएका छौँ, तर किन प्रत्येक पटक चाहिँ सडकमा आन्दोलन हुँदै गर्दा, अझ यसपालि जेनजी मुभमेन्ट हुँदै गर्दाखेरि सबभन्दा ठुलो मुद्दा त करप्सनको भयो नि त, हो, भ्रष्टाचारको।
हो, भ्रष्टाचार
र अहिले के भनेको छौँ भने हामीले छुट्टै आयोग चाहियो भनेका छौँ, यावत कुराहरू छ है, नपत्याएर।
हो, त्यसलाई नपत्याएर
अब चुनाव हुन्छ पर्सि, चुनाव पछाडि नयाँ सरकार आउँछ, अर्को वर्षको पुसतिर कि कहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अहिलेको प्रमुख घर जानुहुन्छ, उहाँको नयाँ नियुक्त गर्नु पर्यो।
न,
यही निर्वाचन प्रणाली छ, दलहरूको मिलिजुली सरकार बन्छ होइन।
यसै गरेर अनि हङ पार्लियामेन्ट हुने हो,
त्यसपछि दलहरूको मिलिजुली नयाँ सरकार बनिसकेपछि नयाँ आएको जो पार्टी छ त्यो पार्टीहरूमध्ये कोही एउटा प्रधानमन्त्री बन्छ, कोही एउटा सभामुख बन्छ, कोही राष्ट्रिय सभा अध्यक्ष बन्छ।
बाँडीचुँडी हुन्छ,
संवैधानिक परिषद त यही छ, त्यसले बाँडीचुँडी गर्छ हो।
भागभन्डा गर्छ,
भनेपछि अब हेर्नुहोस् है त, हाम्रो समस्या के हो? अख्तियार जस्तो संस्थामा दलहरूले भागबन्डा गरेर गर्ने दलीय व्यक्तिहरूको नियुक्ति नै समस्या हो नि त, राइट?
अनि त्यसले कसरी छानबिन गर्छ?
कसरी छानबिन, यति हो नि त समस्या होइन
अझ ऊ आफैमा भ्रष्टाचारको दाग लागेकोसम्म हुन्छ, ए उही माथि छानबिन गर्नुपर्ने हुन्छ।
हो, यस है। कसरी गर्छ भनेपछि के गर्न सकिएला ल एकछिनलाई मान्नुहोस् भनेदेखि भने हाम्रो बिचमा सम्झौता गर्न सकिएला कि हामी संवैधानिक परिषदले जसरी अख्तियार जस्तो संस्थाको नियुक्त गर्छ, यो संवैधानिक परिषदको अब आउने संसदले संविधान संशोधन गर्छ र यसले यो संवैधानिक परिषदको यस्तो बनोटलाई फेर्छ।
कस्तो बनाउने?
मलाई थाहा छैन ठ्याक्कै होइन, एकछिनलाई मानौँ हो।
ए छलफल गरौँ, छलफल गरौँ यसमा।
अथवा संवैधानिक परिषदको यस्तै बनोट राख्छ भने अख्तियारमा नियुक्ति गर्ने कुराको मापदण्ड फेर्छ, जसले गर्दा दलहरूको मान्छे, दलहरूले छानेको यस्तो मान्छे छिर्नै पाउँदैन भनौँ। यसमा हामीले एउटा सम्झौता गऱ्यौँ, जेनजी बस्यौँ, नयाँ दल बस्यौँ, पुरानो दल बस्यौँ, हाम्रो एग्रिमेन्ट भयो 62 63 जस्तै। अब भोलिको संसदमा जो आयो भने पनि यो संसदले यो कानुन बनाउँछ भनेर आज हामीले पब्लिक कमिटमेन्ट गऱ्यौँ भने एउटा त उपलब्धि भयो। उदाहरण सेकेन्ड दिन्छु, कसैलाई प्रदेश राख्नु छ, कसैलाई प्रदेश मास्नु छ, मलाई प्रदेश राख्नु छ, एउटा भनौँ, आफ्नो पोजिसन्सहरू छन्। तर सबैले के मानेका छौँ भनेदेखि भने यत्रो ठुलो सरकार चाहिन्छ हो। हामीले संविधानमा के लेखेका छौँ? यति प्रतिशत मन्त्री बनाउन पाइने लेखेका छौँ। हामीले ल यति त एग्रिमेन्ट गर्न सकिएला, हामी संविधानमा संशोधन गर्छौँ र प्रदेशमा मुख्यमन्त्री बाहेक 3 जना मात्र अर्को मन्त्री बन्न सक्ने स्थिति बनाउँछौँ। अरू अरू कुरामा गर्न यति मानौँ, एकछिनलाई मानौँ। केन्द्रमा दिल्ली खनाल सरकार आयोगले भनेको छ हामी जतिसुकै भए पनि 16 जनाभन्दा बढी मन्त्री बनाउँदैनौँ र 16 जना मन्त्री बनाउँदै गर्दा यति प्रतिशत अनिवार्य महिला हुनुपर्ने गर्छौँ। यी यस्ता सम्झौता त गर्न सकियो नि त अहिले हो। हामी दलहरूको बिचमा गऱ्यौँ। हामीलाई अरू सानो उदाहरण दिन्छु। अहिले महावीर पुन शिक्षा मन्त्रीले ठिक कुरा भन्नुभएको छ, यो दलहरूको सबै म यो कुलपति चाहिँ प्रधानमन्त्री हुने हटाउँछु, यो बाहेक अरू पनि समस्याहरू छ हाम्रो। अब यस्ता यस्ता संस्थाहरू, विश्वविद्यालय लगायतका यस्ता संस्थाहरूमा राजनीतिक दलको प्रभाव रहने जति पनि कानुनी संरचनाहरू छ, हामीले सबै काम गरेका छौँ पहिला। यो 50वटा यस्ता खालका कानुनहरू छन्। यो 50वटा कानुन चाहिँ भोलि जो आयो भने पनि हामी आएको 2 महिनाभित्रमा, आएको 3 महिनाभित्रमा नयाँ आउने संसदले कानुन बनाएर पारित गर्छ। हामीले संविधान बनाउँदा याद छ, हामीले मौलिक हक लेखेपछि संविधानमै के लेख्यौँ भने 3 वर्षभित्रमा कानुन बनाइन सक्छौँ भनेपछि त्यो कसरी बाँध्दो रहेछ त्यसले हामीलाई भने 2 वर्ष 21 महिना काम गरेनौँ, 22 23 24 3 महिनामा किन संविधानमा लेखेको थियौँ नि त।
हो,
यसपालि संविधान जस्तै पावरफुल हुने गरिकन हामीले जनता नागरिकहरूले बुझ्ने गरिकन हामीले एग्रिमेन्ट गऱ्यौँ भने अब आउने संसदले त्यो काम गर्छ। अब आउने संसदले काम गर्यो भने बल्ल भाद्र 23 मा जीवन गुमाउने परिवारका अभिभावकहरूले भोलि गएर 10 वर्षपछि मेरो घरको परिवारको छोराछोरीले जीवन किन गुमायो भन्दा त्यो जीवन नगुमाएको भए अहिले नेपालको करप्सनमा, नेपालको यसमा यसमा यो हुन्थ्यो। त्योभन्दा ठुलो मनलाई शान्ति के होला, त्योभन्दा आनन्द केमा होला? एउटा पार्टीको ठाउँमा अर्को पार्टी, एउटा सरकारको ठाउँमा अर्को सरकार, एउटा नामको ठाउँमा अर्को नाम, यसले मात्र के पनि हुन्न। अनि जो 84को चुनाव 82मा आएर मात्र केही हुन्न, यो एग्रिमेन्ट हुनुपर्छ।
तर यो एग्रिमेन्टको ओनरसिप लिनको लागि त फेरि त्यसले राष्ट्रिय सरकारको डिमान्ड गर्ने होला नि त।
नै किन चाहियो? हिजो हामी सडकमा थिएनौँ आन्दोलनमा, हिजो राजाको सरकार हुँदै गर्दा गरेको एग्रिमेन्ट हामीले पार्लियामेन्टबाट इन्डोर्स गरे होइन। अहिले सरकार सुशीला कार्कीको सरकार चाहिँ हाम्रो सरकार हो, यसमा धेरै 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 उ नगरौँ। यो अहिले यो बेकारमा है पार्लियामेन्ट रिइन्स्टेटको कुरा म मेरो त्यसमा असहमति मैले भने, तर जसले उहाँ नेकपा एमाले भनेको छ म त्यसलाई पनि रेस्पेक्ट गर्छु। उहाँहरू कोर्ट जानुभएको छ, लेट कोर्ट डिसाइड, सक्यो। सुशीला कार्कीको सरकार चाहिँ हाम्रो सरकार हो होइन, सबैको सरकार हो। सरकार आफ्नो ठाउँमा काम गर्दै जाओस्, चुनावको वातावरण बनाओस्, यहाँ जाउँ। राजनीतिक दलहरूका बिचमा अहिले आन्दोलनबाट आउनुभएका नयाँ साथीहरू सबैका बिचमा बसेर होइन एउटा यी विषयहरूका सन्दर्भमा एग्रिमेन्ट गर्दा जुन दल आउँदैन नागरिकले पनि त थाहा पाउँछ नि त, यो दल यी मुद्दाहरू भोलि आएर गर्दैन भनेपछि चुनावमा त्यसले सजाय पाउला नि त। मेरो के विश्वास छ भने यस्ता मुद्दाहरूमा सबै दल आउँछन्।
तपाईँले यो कुराहरू जेनजीका अभियन्ता भनौँ या आन्दोलनकारी त्यो पक्ष उनीहरूसँग कुरा गर्नुभएको छ?
गरेको छु।
गर्नुभएको छ?
उहाँहरू यो कुरा सुन्दाखेरि मैले जतिसँग कुरा गर्ने मौका पाएँ, उहाँहरू यो कुरामा एकदम एक्साइटेड हुनुहुन्छ र मैले केही कुराहरू अहिले राष्ट्रपति प्रधानमन्त्रीका बिचमा जुन उहाँहरूको सम्झौता छ होइन, मैले त्यसलाई अन्यथा भने होइन, त्यो सम्झौताको ठिक छ, त्यो सम्झौताबाट यसले यो आन्दोलन भनौँ होइन, यसलाई संस्थागत गर्ने लगायतका थुप्रै कुराहरू छन्।
छुट्टै छुट्टै सम्झौता गर्ने तयारी पनि चलिरहेछ।
यसभित्र भएका घुसपैठहरू अथवा काहीँ फेरि अतिरिक्त चाहिँ राज्यले चाहिँ फेरि पूर्वाग्रह नराखोस् भन्ने कुराहरू लगायतका थुप्रै कुराहरू छन्, त्यो आफ्नो ठाउँमा महत्त्व छ कुरा भयो। मैले चाहिँ अहिलेको कुरा गरेको होइन, भोलि आउने संसदले गर्ने कुरा, किनकि यो इलेक्सन गभर्मेन्ट हो, यसले लिमिटेड कुरा मात्र गर्न सक्छ, केही कुराहरू मात्र गर्न सक्छ। भोलि आउने सरकार त जसको नि बन्न सक्छ है, तर जसको बन्यो भने पनि भोलि आउने पार्लियामेन्ट त, यो पार्लियामेन्ट हेर्नुहोस् त, यो पार्लियामेन्ट रेगुलर पार्लियामेन्ट होइन। अब आउने पार्लियामेन्ट, यो पार्लियामेन्ट अस्ति भएको घटना वा अस्ति भएको मुभमेन्टको बलमा पुरानो पार्लियामेन्ट भङ्ग भयो, त्यसपछि निर्वाचन भयो र नयाँ पार्लियामेन्ट आउँदैछ। यो पार्लियामेन्टले मलाई के मतलब भन्न पाउँदैन। त्यसैले भदौ 23 र 24 गते जसले भदौ 23 र 24 गते उत्पात भएको के पनि भएको होइन भनेर भन्नुहुन्छ, उहाँहरूको आफ्नो कुरा होला। तर भदौ 23 र 24 गते थुप्रै गलत कुराहरू भएका हुन्, त्यसले आफ्नो ठाउँबाट दण्ड सजाय पाउने कुरा छ। 23मा दमन भयो, उसले सजाय पाउँछ, 24मा घुसपैठ उसले सजाय पाउँछ र तर 23 र 24मा नागरिकहरूको जुन भाव प्रकट भएको छ, यो भावले त्यसको रिफ्लेक्सन हाम्रो शासनमा हुनुपर्छ भनेर जसले ठान्छ, ठान्नेहरू चाहिँ हामी एक ठाउँ बस्नुपर्छ र यो कन्टेन्टमा काम, यो कन्टेन्टमा काम गरेन भने मलाई साँच्चीको डर के कुरामा लागेको छ भने सबै हामी चुनाव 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 भनिरहेछौँ, अनि चुनाव पनि हुन्छ, चुनावपछि जित हार हुन्छ होइन, कोही जित्छौँ कोही हार्छौँ, हामी त्यहाँ आउँछौँ, त्यसपछि गएर यो सरकार बनाउने सरकार गिराउने यिनै कुराहरूको बिचमा फेरि जान्छ होइन। के सुधारहरू पनि होला, तर हामीले त त्यो सुधार त संविधानमा दुई तिहाई चाहिन्छ नि तपाईँले चेन्ज गर्नको निम्ति होइन।
पक्कै पनि हो,
अहिले मैले भनेको अख्तियारको चेन्ज गर्न दुई तिहाई चाहिन्छ, अहिले मैले भनेको प्रोभिन्सको चेन्ज गर्न दुई तिहाई चाहिन्छ, अनि भोलि गएर चाहिँ फेरि त्यही काम गर्न नसक्ने स्थिति बन्छ,
केही काम हुन नसक्ने स्थिति, फेरि त्यही किचलो सरकार ढाल्ने बनाउने, अनि तपाईँले डर भनेको अर्को विस्फोट त हुँदैन फेरि भन्ने डर।
यिनै कुराहरू जान्छ, हुन्छ नि। किन अर्को विस्फोट हुन्छ भने एउटा हामीहरूले त्यो दबिएर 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 बसेपछि त कहीँ गएर विस्फोट हुन्छ। एउटा अहिले हामीले अलिकति काम गर्नुपर्छ, एउटा यसमा काम गरौँ, एउटा अर्को चाहिँ राजनीतिक दलहरूले पनि यो उत्तेजनाको राजनीति बन्द गरौँ।
ओके,
हामी हाम्रो आफ्नो बोलीहरूबाट हामी जुन खालको नै म के त्यो पनि नगरौँ, यो यसलाई म गर्ने कुरा हो होइन।
कसलाई भन्न खोज्दै हुनुहुन्छ? सिधै एमालेलाई भन्नुहोस्। ए
तर कतिपय सन्दर्भमा नेकपा एमालेको नेतृत्वबाट, नेकपा एमालेको नेताहरूबाट, कतिपय ठाउँमा हाम्रै पनि साथीहरूबाट पनि हामीले अस्ति देख्यौँ नि त, नेपाल विद्यार्थी सङ्घको केही साथीहरू एमालेको नेता जाँदै गर्दाखेरि त्यो उसलाई रोकटोक गर्न जाने कुरा हामीले गर्न पाउँछौँ? पाउँदैनौँ नि त। हो, आयोग बनेको छ, त्यो आयोगले अनुसन्धान गरिरहेको छ, छानबिन गरिरहेको छ होइन, सरकारले बनाएको छ, त्यसले आफ्नो एउटा कोर्स समाज छ, त्यसलाई सबैले सहयोग गर्नुपर्छ, यसको एउटा पाटो भयो। दमन गर्नेले सजाय पाउनुपर्छ, घुसपेट गर्नेले सजाय पाउनुपर्छ, यसको पाटो भयो होइन।
ठिक छ, ठिक छ। अब म जब ओके,
म यसमा आएँ, निर्वाध रूपले सबैले गतिविधि गर्न पाउनु पऱ्यो, उत्तेजनाको राजनीति यहाँ बन्द गर्नु पऱ्यो र कतिपय यो युवा समूहहरूले पनि यो राज्यले गर्न पाउने राज्यको जिम्मेवारीमा रहेको, हामीले सरकार त बनाइसकेको त, लेट सरकार डु आफ्नो काम नि होइन, हामी आफै जान्ने भएर त्यो गैर सरकारी गैर राज्य निकायबाट हामी आफ्ना कामहरू गर्न खोज्यौँ भने त्यसले पनि समस्या सिर्जना गर्छ।
तर म यहाँनिर गम्भीर कुरा गर्छु है, तर जेनजी आन्दोलन कार्यहरू या अभियन्ताहरूले नै के भनिरहनु भएको छ भने अहिले सरकारसँग एकदमै असन्तुष्ट भएर, खास गरी गृहमन्त्रीको भूमिकासँग असन्तुष्ट भएर यो सरकारले हाम्रो मनोभावना अनुसार काम गर्नै सकेन, गृहमन्त्रीले त राजीनामै दिनु पर्यो, प्रधानमन्त्री पनि हाम्रो चाहना अनुसार हाम्रो आन्दोलनको म्यान्डेट अनुसार चल्न सक्नु भएन, यस्तो त हाम्रो सरकार होइन भनेर एक खालको असन्तुष्टि त्यताबाट फेरि उम्लिँदैछ यो।
त्यस्तो अब मलाई त्यसको सबै डिटेल्स थाहा छैन होइन, को को कसले के, किन प्रधानमन्त्रीसँग हामी पनि दुई चारचोटि भेट्यौँ, एकचोटि हामीले जेनजी साथीहरूसँगै पनि सँगै संयुक्त रूपमा पनि भेट्यौँ, त्यो बेलामा फेरि उहाँहरूको कुरा ठ्याक्कै एकअर्कासँग मैले त मिलेकै पाएँ होइन, एकअर्काप्रतिको उहाँहरूको विश्वास पनि रहेको पाएँ। अब कतिपय बाहिर कुराहरू सुनिन्छ भने मलाई लाग्छ सबैले सबैसँग संवाद गर्नुपर्छ। हेर्नुहोस्, हामीले पनि संवाद गर्नुपर्नेछ होइन, सरकारले पनि सबैसँग संवाद गर्नुपर्छ। नयाँ एक्टर्सहरू जो आउनुभएको छ जेनजी मुभमेन्टबाट, हामीले पनि उहाँहरूलाई पनि स्पेस दिनुपर्छ, उहाँहरूले पनि हाम्रो कुरा सुन्नुपर्छ।
उहाँहरूलाई सुझाव तपाईँको सिधै गगन थापाको सुझाव के? अहिले यो सरकारप्रति जो असन्तुष्ट हुनुहुन्छ, असन्तुष्टिहरू व्यक्त गरिरहनु भएको छ, के सुझाव छोटोमा एक लाइनमा?
सरकारका पनि सीमाहरू छन् भन्ने कुरा उहाँहरूले बुझिदिनुपर्छ होइन। र आफूले लागेर बनाएको सरकार भएको हुनाले गर्दा उहाँले थप सरकारसँग संवाद गरेर आफ्नो कुराहरू सरकारलाई बुझाउनुपर्छ र सरकारले पनि त्यो कुराहरू उहाँहरूको सुनेर गर्नुपर्ने जायज कामहरू गर्नुपर्छ भन्ने लाग्छ। र कतिपय कुराहरू चाहिँ यो विधिको शासन भनेको कुरा बडो पेनफुल हुन्छ। तपाईँले मलाई पार्टीमा सोध्नुभयो नि, मलाई पनि कहिलेकाहीँ त बडाम बुडुम एकैचोटि गएर यो के यो नियम कानुन होइन भन्ने लाग्ला नि त। तर यो डेमोक्रेसी भनेको यही हो कि तपाईँ कहिलेकाहीँ तपाईँलाई चित्त बुझे पनि नबुझे पनि पेनफुल हुन्छ नि त है। तपाईँलाई अहिले मान्छे ल्याएर समातिहालोस् भन्ने लाग्छ कतिखेर, त्यो समातिनुपर्छ, गलत गरेको भन्ने मान्छेले समातिनुपर्छ भन्ने कुरा नछाड्नुहोस् मेरो होइन, त्यहाँ लडिराख्नुहोस्, त्यो अडिराख्नुहोस्।
ए
तर मैले भन्न साथै भएन भन्ने कुरामा फेरि एकैचोटि उत्तेजनामा पनि नआइहाल्नुहोस्। यसका विधिहरू छन्, बाटाहरू छन्, सरकारको पनि लिमिटेसन्सहरू हुन्छ भन्ने कुरा लडाइँ नछोड्नुहोस्, मुद्दा नछाड्नुहोस्। मेरो सुझाव एउटा यो। दोस्रो, अघि मैले भनेको कुरा मेरो एकदम बिन्ती छ सबै साथीहरूलाई, जुन कुराहरू भोलि इलेक्सनबाट आएको गभर्मेन्टले वा पार्लियामेन्टले गर्नुपर्ने छ, अहिले अब फागुन आउन लागिसक्यो, अब पर्सि उम्मेदवारी दर्ता गर्न जानुपर्ने छ, उम्मेदवारी दर्ता गरिसकेपछि त भुस, त्यसो त प्रतिस्पर्धा मात्रै हुन्छ।
ओके। अनि तपाईँको यो प्रस्ताव एमाले मान्ला
मान्नुहुन्छ जस्तो लाग्छ मलाई, मेरो विश्वास छ।
हो?
किनकि नेकपा एमाले पनि त एउटा योभन्दा अघि अस्तिको पार्लियामेन्टको सेकेन्ड लार्जेस्ट पार्टी, सरकारमा आफै हुनुहुन्थ्यो होइन, भोलि पनि हामी सँगै भोलि काम गर्ने पार्टी हो।
तर ओलीजीहरूले त फेरि यो सरकारै मान्दैनौँ पनि भनिरहेको हुनाले मैले प्रश्न गरेको।
यस्तो छ, त्यसलाई त म मान्दिनँ नि। सरकारसँग उहाँहरू संवाद गरेर राख्नु भएको छ, कुराकानी गरेर राख्नु भएको छ, सर्वदलीय बैठकमा आइराख्नु भएको छ, वान टु वान गफ गरेर राख्नु भएको छ होइन। त्यति त एमाले चिनिहाल्छौँ नि हामी।
भनेको उहाँ चाहिँ चुनावमा जाने तयारी त हो एमालेको होइन, यसमा नो डाउट।
मलाई त के लाग्यो, उहाँहरू निर्वाचनको सम्पूर्ण रूपमा तयारी गर्नु।
एमाले तपाईँ पनि भन्दै हुनुहुन्छ चुनावमा आउने तयारीमा छ, भित्रभित्र व्यापक तयारी हो, उसको पनि चुनावमा जान चाहन्छ भनिन्छ। तर अर्को तर्फबाट फेरि केपी ओलीजीलाई स्थान हत तोक्ने, तपाईँहरूको पार्टीको पूर्व गृहमन्त्री नेता रमेश लेखकजीहरूलाई स्थान हत तोक्ने, यसरी फेरि चुनाव हुन्छ त?
यो कुरा अस्ति सर्वदलीय बैठकमा नेकपा एमालेको साथीहरूले बडो गम्भीरतापूर्वक विषय उठाउनु भएको छ होइन। सरकारले त्यो दिन जवाफ दिएको कुरा चाहिँ यो हामीले गरेको होइन, आयोगले भन्ने भयो। सो मेरो हिसाबमा चाहिँ आयोगले यो विषयलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनुपर्छ। मैले सुनेको अब भरे भोलि कहिले हो बयान लिने भन्ने कुरा सुनेको छु होइन। अब हिजो मात्रै एकजना कसको बयान लिइसके पछाडि, बयान दिइसके पछाडि त स्थान हदहरू बाँकी रहेन भन्ने कुराहरू पनि हामीले पढ्यौँ।
कसको ओलीजी र लेखकजीको बयान लिने कुरा हुँदैछ अब?
बाहिर हामीले छापाहरूमा त्यसको आयोगकै मानिसहरू आएर बोली कुराहरू गरेर राख्नु भएको छ। त्यो मलाई लाग्छ त्यो आयोगले आफ्नो कामलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनुपर्छ र आयोगले गरेको कुरालाई हामीले पनि मद्दत गर्नुपर्छ। राख्नु भएको छ
अनि तपाईँको जेनजी अभियन्ताहरूसँग पनि राम्रो चिनजान छ होइन गगन थापाको? सुदन गुरुङसँग तपाईँको कति लामो सम्बन्ध हो, पहिल्यैदेखिको चिनजान हो?
होइन। मैले यही आन्दोलन पछाडि नै हो उहाँलाई पहिलोपटक भेटेको,
आन्दोलनपछि फेरि राम्रै भेटघाट गर्नुभयो त राष्ट्रपति कार्यालयमा, संविधान दिवस मनाउँदा त होइन?
त्यही एकचोटि भेट मैले पहिलोपटक भेटेको, एकपटक भेटेको, सार्वजनिक रूपमा त्यहीँ भेटेको हो। बरु त्यस पछाडि मैले अरू थुप्रै साथीहरू उहाँकै अभियानमा लगाउनु भएको थुप्रै साथीहरूसँग मैले भेटघाट गरेँ, मैले खोजेर भेटघाट गरेँ, उहाँहरूले पनि बोलाउनु भयो, थुप्रै दर्जनौँ कार्यक्रम बोलाउनु भयो। उहाँहरूले बोलाएको एउटा कार्यक्रम नछुटाइकन म गएको छु। किन मलाई कुरा सुन्नु थियो कि मैले के लाग्यो भने मैले के कुरा मिस गरेँ, मैले थाहै पाइनँ यी यत्रो नयाँ नयाँ चाहिँ मानिसहरू आइरहेका रहेछन्, यत्रो कुराकानी कामहरू गरिरहेका रहेछन्, थाहा पाइनँ भन्ने भयो। म आफै पनि गएँ, दौडेर कुरा सुन्न गएँ, मैले पनि बोलाएँ होइन, सबै खालका साथीहरूसँग भेटघाट कुरा गर्ने गरिरहेको छु, उहाँहरूको मुभमेन्टमा लागेको साथीहरूसँग पनि भेटघाट गर्ने कुराकानी गर्ने कामहरू गरिरहेको छु। अहिले
गगन थापा कहाँबाट चुनाव लड्ने?
मेरो त आफ्नो निर्वाचन क्षेत्र अहिलेसम्म जुन निर्वाचन क्षेत्र म यत्रो समय 3 पटक लगातार म यहाँ निर्वाचन लडेँ, यहीँको साथीहरूले मलाई निर्वाचित गराउनु भयो। बडो अगाडिका निर्वाचनहरू पनि मेरो लागि सजिलो थिएनन्, तर यहाँको मतदाताहरूको सधैँभरि मैले त्यही खालको स्नेह मैले पाइराखेँ। मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 4 हो। म जन्मेको यहीँ हो, मेरो घर यही हो, कर्मक्षेत्र यही हो, निर्वाचन क्षेत्रको हिसाबले मेरो निर्वाचन लड्ने क्षेत्र पनि यही नै हो।
तर गगन थापा ससुराली गाउँ नुवाकोटतिर पनि जान चाहन्छन् अब भनेर भन्दो रहेछन्।
होइन, निर्वाचन क्षेत्रको त ससुराली हुन्न नि, आफ्नो पो हुन्छ त। मेरो निर्वाचन क्षेत्र फेर्ने कुनै पनि योजना छैन। म जुन निर्वाचन क्षेत्रमा रहेँ छु अहिलेसम्म, म त्यही निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्ने।
4 नम्बर काठमाडौँ 4बाटै।
हाम्रो पार्टीभित्र फेरि यस्तो पनि छ कि काठमाडौँ 4 फेरि हाम्रोमा निर्वाचन क्षेत्र बदल्ने फेर्ने भन्ने जुन कतिपय पार्टीहरूमा त्यो अभ्यास हुन्छ, एउटै निर्वाचन क्षेत्रमा लामो समयसम्म नलड्ने, निर्वाचन क्षेत्र नयाँ जाने होइन भन्ने हुन्छ। हामीका त्यो अभ्यास पनि छैन।
अब चुनाव जित्न चाहिँ पहिला त गगन थापालाई रासपाले सहयोग गर्यो, अब चाहिँ रासपासँग सम्बन्ध तिक्त छ, अब गाह्रो पर्ने हो कि भन्छन् नि।
त्यो नै एकदमै रङ, त्यो 100% रङ होइन। त्यसको कुनै तथ्यहीन त्यसको यो के भन्छ सङ्गीन आरोप भन्छ नि होइन, हो त्यो है। म अघिल्लो इलेक्सन पनि म एकदमै गाह्रो इलेक्सन लडेको हुँ होइन। रासोपाको उम्मेदवार हुनुहुन्थ्यो, जुन उम्मेदवारले पछाडि आफै फिर्ता लिनुभयो होइन। यी सबै च्यालेन्जहरूको बिचमा म आफ्नो इलेक्सन लडेको हुँ। इलेक्सन प्रत्येक इलेक्सन च्यालेन्ज छ। त्योभन्दा अगाडिको इलेक्सन पनि च्यालेन्जिङै थियो। 74मा एमाले माओवादी मिलेको बेलामा सबै
तपाईँ त्यही च्यालेन्ज बढी फिल गरेर सर्लाहीतिर जान खोज्नु भएको त थिएन त्यो बेलामा?
अघिल्लो इलेक्सनमा होइन, अघिल्लो इलेक्सनमा इलेक्सन एउटै कन्स्टिट्युन्सीमा लामो समयसम्म लड्नु हुँदैन, कन्स्टिट्युन्सीहरू बदल्नुपर्छ भन्ने एउटा आइडियामा हामीहरू केही साथीहरू पहिलेदेखि नै काम गरेर, जस्तो दुई हामी पार्टीभन्दा बाहिरको फ्रेस मान्छेहरूलाई पनि 10-12 जना मान्छेलाई चुनाव लडाउनुपर्छ, पार्टीको पिआर लिस्टमा पनि ल्याटरल इन्ट्री गराउनुपर्छ, पार्टीका केही नेताहरूले बेला बेलामा विश्राम लिनुपर्छ, इलेक्सन लगातार लडिराख्ने कुरामा ठाउँ ठाउँमा इलेक्सनको कन्स्टिट्युन्सी चेन्ज गर्नुपर्छ भन्ने आइडियामा हामीले काम गऱ्यौँ। तर त्यो आइडिया सेलै गर्न सकिएन। मेरो त्यसैले निर्वाचन क्षेत्र चेन्ज गर्ने मेरो कुरा मात्र थिएन, म त मेरो निर्वाचन क्षेत्रमा नयाँ फ्रेस मान्छे चुनाव लडाउन चाहन्थेँ
र तपाईँ उता जान चाहनुहुन्थ्यो, सर्लाहीमा जान चाहनुहुन्थ्यो?
हो होइन, यस होइन, त्यो बेलामा। अनि तर त्यो एउटा कुनै प्याकेजको कुरा थियो कि त्यो म कुनै निर्वाचन क्षेत्र सर्ने कुरासँग थिएन। म अरू नेताहरूले पनि हामीहरू पार्टीको जिम्मेवारी बसेका मान्छेहरू नयाँ निर्वाचन क्षेत्रमा जाउँ, रोटेसन गरौँ, अनि नयाँ मान्छेहरू ल्याउँ, अनि न नयाँ मान्छेले खोट्छ जस्तो होइन।
रोटेसन गरौँ, ओके। हार्ने भएर होइन कि रोटेसनको एउटा।
त्यो बेलामा त मेरो लागि काठमाडौँ निर्वाचन क्षेत्र सुविधाजनकै थियो नि। त्यो मलाई हार्ने भएर गाह्रो भएको त 74 थियो नि, बरु 74को इलेक्सन पो गाह्रो थियो। अस्तिको इलेक्सन त मेरो लागि त काठमाडौँको निर्वाचन क्षेत्रको इलेक्सन त त्यसै पनि किन मेरो प्रतिस्पर्धी नेकपा एमाले थियो होइन सधैँभरि। नेकपा एमाले अघिल्लो पटक 74मा मलाई च्यालेन्ज उसले गर्दै गर्दाखेरि हो एमाले र माओवादी मिलेको बेला थियो। यो चुनावमा त माओवादी र समाजवादी समेत हामीसँग गठबन्धन भएको हुनाले गर्दा लार्जली त्यो गठबन्धनले पार्टीलाई ठुलो क्षति पुर्याउँछ भन्ने थियो। तर तत्कालको इलेक्सन त फाइदै हुन्थ्यो नि त। त्यसैले अघिल्लो इलेक्सन त काठमाडौँमा हामीलाई गाह्रो हुन्छ भन्ने त कहीँ पनि थिएन। किन काठमाडौँ हेर्नुभयो भने पनि एउटा दुइटा अपवाद बाहेक जहाँ जहाँ नेपाली कङ्ग्रेस पार्टीको क्यान्डिडेट हुनुभयो सबै ठाउँमा हामी जित्यौँ नि। जहाँ हामीले माओवादीलाई छाड्यौँ हाम्रो मतदाताले ट्रान्सफर भएन नि भोट, त्यो भएको हो नि त खास त।
अब नेपाली कङ्ग्रेसको चुनावको प्रतिस्पर्धी को?
हामीले अब अहिलेसम्म हामीहरूको सबै राजनीतिक दल के अरे आजसम्म हाम्रो सबै प्रतिस्पर्धा नेकपा एमालेसँग नै हुँदै आएको हो होइन। अब हामी बल्ल निर्वाचन भदौ 23-24 को घटना यी सबै भएपछि तलको साथीहरूसँग स्टक लिने भन्छ नि होइन, हामी के भइरहेछ भन्ने कुरा लिइरहेका छौँ। त्यसपछि बल्ल अहिलेको सिनेरियोमा को कति पानीमा छ भन्ने कुराहरूको बारेमा एउटा आकलन गर्न सकिएला।
नयाँ शक्तिहरूको च्यालेन्ज कतिको फिल होला? अब म अन्त्य अन्त्यतिर आउँदैछु। रासपा, कुलमान नेतृत्वको अर्को पार्टी, यी लगायतका नयाँ नयाँ पार्टीहरू आइरहेका छन्, यिनीहरूको च्यालेन्ज कतिको पर्ला, कतिको भारी पर्लान् उनीहरू?
योभन्दा अघिल्लो इलेक्सनमा पनि नयाँ पार्टीले राम्रै गर्नुभयो नि होइन। त्यस कारणले गर्दा नयाँ पार्टीहरूलाई म उहाँहरूलाई अन्डरस्ट्यान्ड गर्दै गर्दिनँ, त्यो एउटा होइन, त्यो झन् म मेरो ठाउँबाट त म गर्दै गर्दिनँ।
अन्डरस्टिमेट त कसैलाई गर्न हुँदो रहेछ।
तर म कसरी हेर्छु भनेदेखि भने मेरो पार्टीको त्यो रिलेसनमा हेर्छु नि त। अहिले मैले भने मेरो पार्टी वा हाम्रो पार्टी हामीले यसलाई ठिक ढङ्गले उभ्याएर लिएर जान सक्यौँ, च्यालेन्ज कम हुन्छ। हामीले ठिक ठाउँमा उभ्याउन सकेनौँ, च्यालेन्ज बढ्दै जान्छ। यो त यसरी हेर्नुपर्छ। यसलाई यो एकदम निरपेक्ष भएर यसले राम्रो गर्छ यसले राम्रो गर्दैन भनेर होइन कि। चुनाव भनेकै त्यही हो। फेरि चुनाव is always about यो कन्टेस्ट मात्र होइन कि कम्पेरिजन पनि हो कि। नागरिकले मतदाताले कम्पेरिजन गर्छ, उसको उहीसँग पनि गर्छ होइन। जस्तो म मेरो क्षेत्रमा गयो भनेदेखि पनि उसले मेरो बारेमा उसका हिजोका अपेक्षाहरू त्यो अनुरूप म आएँ कि आएन, मेरै बारेमा पनि उसले तुलना गर्छ। चुनाव भनेको एकदम धेरै तुलना हुने कुरा हो। त्यसैले अर्को कस्तो भएर आउँछ भन्नेसँग तुलना गर्नको लागि त हामी कस्तो भएर जान्छौँ भन्ने कुरा पनि त हो नि त। त्यो महत्त्वपूर्ण कुरा हो नि।
कस्तो राम्रो कुरा गर्नुभयो। आफू कति धेरै सुध्रिन्छ त्यो अनुसारको प्रतिस्पर्धाको मापन तलमाथि हुन्छ।
यस हो।
बालेनसँग सम्बन्ध कस्तो छ गगन थापाको?
काठमाडौँको सांसद र काठमाडौँको मेयरको बिचको सम्बन्ध हो, त्योभन्दा बढी सम्बन्ध के पनि होइन। तर त्यो सम्बन्ध पनि अब मसँग मात्र होइन, काठमाडौँको नगरको नगर प्रमुखको धेरै यो छलफल गर्ने, संवाद गर्ने होइन, जनप्रतिनिधिहरू सबैजना एक ठाउँ बसौँ भन्ने खालको काम गर्ने शैली हो। त्यसमा पनि मेरो केही टिप्पणी छैन होइन। नभएको हुनाले गर्दाखेरि खासै भेटघाट हुँदैन।
तपाईँलाई मैले नसोधेको प्रश्न र दिन मन लागेको केही जवाब छ, उत्तर छ?
मलाई एउटा कुरा भन्न मन छ, निमेशी, होइन, हामीहरूले एकदमै धेरै समय हाम्रो नेपालको समय वेस्ट भएको छ।
छुटेको कुरा केही छ भने?
कसैले दोष नदिकन हेरौँ, 1960 पछाडि नेपालमा चाहिँ त्यो कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्र र नेपालको डेमोक्रेसी सँगसँगै गएको भए त्यो 30 वर्षको नेपाल अर्कै हुन्थ्यो होला भन्ने लाग्छ क्या मलाई। 90s पछाडि पनि खास गरी नेपाली कांग्रेस पार्टीले सुरुमा हामीले आफ्नो पार्टीभित्रको झगडा मिलाउन सकेको भए, होइन, माओवादीले यो अनावश्यक हिंसा नथोपर्दिएको भए, वा अलि पछि तत्कालीन राजाले फेरि शासन गर्ने महत्त्वाकांक्षा नराखेको भए, यस्तै यस्तै यसो हेर्दा अस्ति हामीले यस्तो धेरै चाहिँ करप्सनका कुराहरूमा देशलाई अप्ठ्यारोमा नपारेको भए, यस्ता थुप्रै कुरा लाग्छ, नगरेको भए भन्ने लाग्छ। त्यसले गर्दा हामीले धेरै ठुलो समय वेस्ट गऱ्यौँ। नेपालको लागि अहिले कस्तो अब राम्रो छ भने हेर्नुहोस्, हामीसँग गजबको पपुलेसन छ, डाइनामिक यङ पपुलेसन छ। नेपाल बाहिर गएर बसेका नेपालीहरू पनि हाम्रो ठुलो सम्पत्ति हेर्नुहोस्, संसारभरि नेपाल फैलिएको छ। नेपालमा आजसम्म नभएको पैसा आज हामीसँग नेपालभित्र हामीसँग पैसा छ, हामीसँग ज्ञान छ, बुद्धि सबै कुरा भएको अवस्था छ है। तर यो बिचमा के छ, हामीसँग एकदम ठुलो फ्रस्ट्रेसन छ, एकदमै ठुलो नेगेटिभिटी छ, हामी के पनि गर्न सकेनौँ, छटपटाट छ। त्यसलाई पनि अन्यथा भन्दिनँ, यसलाई अब पोजिटिभिटीतिर लैजाउँ, यसलाई सम्हालौँ। नेपालले अर्को भाइलेन्सको चक्र अब यसले ठेक्न सक्दैन। जे जस्तो भयो, हुनु थियो नहुनु थियो भयो, एउटा घटना भयो, नयाँ सरकार आएको छ, यसलाई मद्दत गरौँ। इलेक्सनको बारेमा तपाईँले विभिन्न विकल्प जाउँ, पऱ्यो भने जाउँला विकल्पहरूमा, होइन, गरौँ। नेकपा एमाले पनि अनबोर्ड आउँ, सबै आउँ, नयाँ साथीहरू पनि आउँ, नयाँ पुरानो हाम्रो आफ्ना दूरीहरूलाई सकेसम्म कम गर्ने कोसिस गरौँ र इलेक्सन अगाडि केही कामहरू गरौँ जसले गर्दा इलेक्सन पछि आएको पार्लियामेन्टले 5 वर्ष निर्वाध रूपले काम गरोस्।
अब चाहिँ साँच्चीकै राजनीतिक स्थिरतातिर जाउँ भन्ने कुरा
जस्तो के नहोस् भन्ने लागेको छ मलाई भनेदेखि भने जर्जियामा ठुलो क्रान्ति भयो, त्यो क्रान्ति पछाडि चाहिँ एकैचोटि साफ गर्छौँ रिभोल्युसनरी बाटो भनेर भन्दै गर्दाखेरि त्यो देश फस्यो। थुप्रै देशमा चाहिँ अहिले हामी बङ्गलादेश हेरिरहेको छौँ, ठुलो उथलपुथल भयो, डेमोक्रेसी फर्केन। हामीलाई डेमोक्रेसीको एकदम ठुलो महत्त्व छ। अहिले डेमोक्रेसी पाएको हुनाले गर्दा हामीलाई फिल नभएको, यो गुमाउँदै गर्दा त हामीलाई सबभन्दा बढी लाग्छ नि त, होइन। यसलाई पनि जोगाऊँ। तर डेमोक्रेसी भनेर हामीलाई त प्रगति पनि चाहिएको छ, विकास, हाम्रो आर्थिक प्रगति चाहिएको छ, होइन, सबै कुरा छ नि त है। त्यसैले मेरो खालि आग्रह, मैले भन्न खोजेको कुरा चाहिँ यसको निम्ति के हो त भन्दा सबैजना मान्छेले ऱ्यासनल भएर काङ्ग्रेसले सोच्नु पऱ्यो, एमाले सोच्नु पऱ्यो, माओवादीले सोच्नु पऱ्यो, रासोपाले सोच्नु पऱ्यो, नयाँ पार्टीले सोच्नु पऱ्यो, पार्टी नखोलेको जेनजीको साथीहरू, होइन, अघि तपाईँले भन्नुभयो होइन, सुदन गुरुङ होला अथवा नाम लिनुभयो होइन, त्यस्तै अरू साथीहरू हुनुहुन्छ, जो सबै साथीहरूले सबैले एकछिन ऱ्यासनल भएर सोचौँ, यो देशले अर्को चक्र बिहोर्न सक्दैन, हिंसाको चक्र बिहोर्न सक्दैन, उत्तेजनाको राजनीति उठाउन बडो सजिलो हुन्छ, बसाउन गाह्रो हुन्छ, सम्हाल्ने काम हामीले गर्नुपर्नेछ। प्रतिस्पर्धा पनि गरौँ, को अब्बल हो, कसले बढी गर्छ प्रतिस्पर्धा गरौँ, दुश्मन कसैले कसैलाई ठान्नु परेन, निषेध कसैलाई गर्नु परेन, यसलाई सम्हालेर लिएर जाउँ। यसका निम्ति सबैले कुल भएर अलिकति थोरै सम्हालेर सोचौँ भन्ने म सबैलाई, मेरो चाहिँ सबैलाई आग्रह छ यो।
र यो सम्हाल्ने परिस्थितिको नेतृत्व लिन अर्थात् भावी सरकारको प्रधानमन्त्रीका रूपमा उभिन गगन थापा तयार छ
त्यसलाई पनि सेकेन्डरी बनाऊँ। म त्यो जिम्मेवारी लिन पाएँ लिन्छु, कोसिस पनि गर्छु, तर त्यो पनि सेकेन्डरी हो। मैले के भन्छु, नेपाली कांग्रेस पार्टीकै लागि पनि यो बेलामा इलेक्सन जित्ने कुरा यो राम्रो सुनिँदैन होइन, त्यो पनि प्राइमेरी हुनुहुन्न। यो बेलामा नेपाली कांग्रेस पार्टी त म राष्ट्रिय पार्टी भन्छु नि त, यतिखेर हाम्रो काम के हो, यतिखेर हाम्रो काम सम्हाल्ने हो। यत्रो उत्तेजना छ, यति रिस छ, यति आवेग छ, एकअर्कासँग चाहिँ मान्छेलाई कति धेरै हेर्नुहोस् त होइन छ। अर्कोतिर यत्रो उथलपुथल भएर के पनि भएन भन्ने कुराको छटपटाहट पनि छ। अर्कोतिर हेर्नुहोस् त, तपाईँ कहीँ पनि सानो स्मल इन्टरप्राइजेस व्यापार गरेको मान्छेलाई गएर भेट्नुभयो, ठुलोलाई गएर भेट्नुभयो भने सानो लगानी गर्ने मान्छे डराएको छ, ठुलो लगानी गर्ने मान्छे डराएको छ, सबको सातो उडेको छ। मान्छेलाई कोहीसँग कुरा गरेर चिया खान बस्यो, चुनाव हुन्छ भनेर सोध्छ, चुनाव भएन भने के हुन्छ भन्छ, सबको सबसँग संशय छ। सम्हाल्नु परेन यसलाई मिलाएर लिएर जानु परेन।
भनेपछि
तपाईँले जियो पोलिटिकल सेन्सिटिभिटी कुरा गर्नुभयो होइन, हामी युक्रेन पनि हेरिरहेका छौँ, हामी अहिले भेनेजुएला पनि हेरिरहेका छौँ, संसारकै शक्ति राष्ट्रहरूको हेर्नुहोस् त पहिला जस्तो छ संसार। अनि यस्तो बेलामा नेपालले हामीले चाहिँ अलिक सम्हालेर आफूले एकअर्कासँग कुराकानी गरेर हामीले सम्हालेन भने सम्हालिन्छ यो। हाम्रो पिता पुर्खाले कति जे भए पनि त जोगाएर त यहाँसम्म पुऱ्याएको हुन्छ, यत्रो राष्ट्र त हामीलाई दिएको छ नि त होइन। राष्ट्र पनि जोगाउनु पऱ्यो, राष्ट्रियताको पनि जोगाउनु पऱ्यो, डेमोक्रेसी पनि जोगाउनु पऱ्यो, तर सँगसँगै फेरि हाम्रो के छ, हाम्रो यत्रो ठुलो प्रगतिको आकाङ्क्षा छ, अडिएर बसेर पनि भएन, गति पनि चाहियो।
एकजना कसैले सक्दैन यो जादुको छडी कोहीसँग अपेक्षा नगरौँ, कोही यहाँ एकदम ठुलो चमत्कारिक मान्छे आएर गर्छ होइन। हाम्रो संस्थाहरू बलियो बनाउनु पर्नेछ, हामी सबैले आफ्नो ठाउँबाट गर्नुपर्नेछ होइन। यो चुनावपछि पनि कोही पार्टी चुनावमा सरकारमा पुग्ला, कोही पार्टी सडकमा होला नि त, कोही चुनाव हार्ने सडकमा होला नि त। त्यो सडकमा हुने जिम्मेवार भइदिएन भने पनि त सरकारमा हुनलाई गाह्रो होला नि त। मान्छे फेरिनु त रोल प्ले फेरिने त होला, कोही कहाँ होला कोही कहाँ होला होइन, त्यो गर्ने कुराले। त्यसैले मलाई डर कि किन यो मैले निमेशजी तपाईँले मलाई टाइम दिनुभयो, thank you very much यो कुरा राख्नलाई। मलाई म भित्रको डरले के, किनकि म हेर्नुहोस् सानसानो दुईवटा छोरी हुर्काइरहेको छु, बा आमासँग बस्छु, जुन घरमा बस्ने अहिले मसँग त्यो घर छैन होइन, म एक ठाउँमा कोठा लिएर बसिरहेको छु। तर मलाई के छैन है, किनकि मेरो आमाले के भन्नुहुन्छ भनेदेखि भने के कुरामा चित्त बुझाउनु भएको छ, कति मान्छेका छोराछोरी मारिए होइन, त्यो दिन हामी पनि मारिन सक्थ्यौँ, त्यो पार्ट भएन। तर मलाई आफूले के लाग्छ भने हामी पनि त आफ्नो लाइफ सबै कुरा छाडेर यही देशमा के कुरा हुनसक्छ भन्ने कुरा मानेर आफ्नो जीवनका सबै अवसरहरू सम्भावना छाडेर बसेको हो नि, के गर्न सकिन्छ भनेर। नहुँदै गर्दा एकदम छटपटाहट हुन्छ। र अस्तिसम्म चाहिँ बरु के लागिरहेको थियो भने भइरहेको छैन, गर्न सकिन्छ भन्ने लागेको थियो। अहिले म आशा मरेको होइन कि, डर के कुरामा लागेको भने न कतै हामी चाहिँ एउटा ठुलो हिंसाको अथवा 7 सालदेखि 15 साल जस्तो एउटा सरकार आउने अर्को सरकार जाने फेरि नयाँ पोलिटिकल एक्सपेरिमेन्टको चक्रमा पो पर्छौँ कि, अथवा तपाईँले भने जस्तो चाहिँ चुनाव हुन्छ तर खालि चुनाव अगाडि सरेको हुनाले गर्दा मान्छेको उसमा फेरि विस्फोट हुन्छ कि, सबै कुरामा ध्यान पुर्याउनु पर्नेछ। कसले पुर्याउने हो? बाहिरको कोही मान्छे आउँदैन, हामीले पुर्याउने हो, हामीले गर्ने हो, म पनि हो, अरू साथीहरू पनि हो, सबै एकअर्काले रेस्पेक्ट पनि गरौँ, स्पेस पनि दिउँ, यति गरौँ भन्ने लाग्छ।
हस्, र सँगै देशलाई जोगाउँ र देशलाई जिताउँ, यो सबै अभियानमा तपाईँलाई सफलता मिलोस्।
यस हो,
धेरै धेरै शुभकामना छ।
हस्, thank you, thank you very much.
आइदिनु भयो, धन्यवाद sir.
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।